पैसा संसारमा आमा बाबु आफ्ना आफन्त अनि देउता भन्दा ठुलो रहेछ पैसा। पैसा कमाउनेहरू खुसी छन् यहाँ, तर पैसा कमाउन नसक्नेका बाबु आमा आफ्नै सन्तानसँग खुसी छैनन्। आखिर पैसाले खुसी किन्दो रहेछ त? यो मनभन्दा धन ठुलो भन्ने त खालि भन्न र सुन्नको लागि मात्र राम्रो रहेछ, यथार्थमा त जिन्दगी बेग्लै हुँदो रहेछ। बाबु आमाको छोरी अन्माउने रहरसँगै बाँधिएर म एक सामान्य परिवारको केटासँग वैवाहिक सम्बन्धमा बाँधिएँ। तर सामान्य परिवारको बुहारी भएपछि उसले देख्ने रहर र सपना पनि सामान्य नै हुनुपर्दो रहेछ। बेहुली भएर भित्रिएको दिनदेखि दुई छाक टार्नको लागि कैयौँ सङ्घर्ष गर्नु पर्यो, तर जति नै गरे पनि न त दुई छाक खान नै पुग्यो, न त साउको ऋण तिर्न नै। चाडपर्व आउँछ, माइती घरमा दिदी बहिनी अनि साथीहरू आउँछन्, महँगो साडी लगाउँछन् अनि लगाएको लुगाको मूल्यका कुरा गर्छन् अनि फेरि बजारमा आएका नयाँ फेसनका कुरा गर्छन्। बिचरा म सस्तो कुर्ता सुरुवालमा आफूलाई एक्लो र गरिब महसुस हुन्थ्यो। मलाई पनि रहर हुँदो महँगो साडी लगाउने, सुनको चुरा र रानीहार लगाउने, तर मेरो त स्थिति यति पनि थिएन कि 1000 रुपियाँ खर्च गरी नक्कली गहना किनौँ। पैसावाला मेरा दिदीबहिनी र साथीहरू अझै महँगो सपनाका कुरा गर्थे, तर मसँग न त महँगा लुगा गहना थिए, न त महँगो रहर नै। विवाहको कैयौँ सालसम्म पनि जिन्दगीले कोल्टे नफेरेको देख्दा म आफूले आफैलाई कोसिरहन्थेँ। मनमा लागेको कुरा लाउन खान नपाउँदा पल पल अचानोमा आफ्नो रहरको कोपिलालाई गरिबीको खुकुरीले रेटिरहन्थे। सानी एउटी छोरी थियो, उसको खुसीको लागि कति दुःख गरेँ तर खुसी आएन। अनि सोच्न थालेँ, नारीहरू किन आफ्नै इज्जत दाउमा राखेर वेश्यावृत्तिको बाटो अपनाउँछन्? सायद अरू कुनै बाटो सहज नभएकोले हुन सक्छ। उनीहरू आफ्नै शरीर बेचेर जिन्दगी चलाउँछन्, तर मान्छे उल्टै 1000-500 दिएर एकपल्टको आनन्द किन्छ अनि फेरि उही नारीलाई वेश्याको उपनाम दिन्छ। हामी सबैले देखिरहेका छौँ कि यहाँ जवानी किनेर गरिब छन्, यहाँ कोही जवानी बेचेर। मेरो कथा बेग्लै छ, यहाँ बिल्कुलै बेग्लै छ। कति विवश छ यो जिन्दगी अनि कति स्वार्थी छ यो भगवान। कसैलाई दुई पैसा कमाउन पनि धौधौ छ, कसैलाई करोडौँको सुखको जिन्दगी दिइरहेछ। कति पक्षपाती छ यो दैव पनि। कोही भएको एक टुक्रा सम्पत्तिलाई पनि बेच्न विवश छन्, कोही भएको एउटा शरीर पनि दाउमा लगाउन बाध्य छन्। हुन त जिन्दगीको यात्रा आफैले तय गर्ने हो रहेछ। कति धनीहरू छन् जो धन भएर पनि उपयोग गर्न सकेका छैनन्, अनि कति गरिबहरू छन् जो गरिब भएर पनि आनन्दको जिन्दगी बाँचिरहेका छन्। मेरो स्थितिको के कुरा गर्नु र? दुःख कष्ट गर्दा पनि दुई छाक टार्ने मुस्किल थियो। त्यसमाथि विदेश पठाइदिन्छु भनेर दलालले 3 लाख रुपियाँ ठगेर भागेको थियो। त्यो ऋणले गर्दा साहुको हरपलको टोकसो सहिरहनु परेको थियो। न त विदेश जान्छ, न त अर्को केही कमाइ नै छ। कसरी तिर्छौ तिमीहरूले मेरो पैसा? साहुको यो प्रश्नको मसँग कुनै उत्तर थिएन। लाचार मेरो जिन्दगी आँखा झुकाउँदै 6 महिनाको समय दिनुहोस् हजुर, केही त उपाय लाग्ला नि उत्तर दिन्थे। दिन बित्छ, उज्यालो हुन साथ मुख धोएर पतिदेवको सवार हुन्थ्यो उही आवारा केटाहरूसँग। फेरि 10-11 बजे आउँछ, खाना पनि हतार हतार गर्दै उही जान्छ। दिनभर जुवा तास अनि रक्सी। 60 कटेका सासू ससुरा डाँडामाथिका घाम कुनै आश थिएन। जता हेऱ्यो सुनसान रात जस्तो मेरो जिन्दगीमा आशाको कुनै दियो बलेन। जता हेर्छु शून्यतामा जीवन व्यतीत भइरहेको थियो। अर्को साल त यस्तो गर्छु त्यस्तो गर्छु, यति ऋण तिर्छु, छोरीको लागि यो गर्छु त्यो गर्छु भन्दा भन्दैमा 5 साल बित्यो। तर न त ऋण नै तिर्न सके, न त छोराको लागि खुसी नै किन्न सके। मलाई दुःख पर्यो भनेर माइतीमा गुहार्न जान पनि सकिनँ म। मुटुकी रोगी थिइन् मेरी आमा। आफ्नो व्यथा सुनाउँदा उनको नाजुक मुटुमा घाउ होला भन्ने लागेर आफ्नो व्यथा आफैभित्र समेटिरहेँ। नात्युन एक दिन त दिन आउँछ नि भनेर मनलाई सान्त्वना दिने पनि कोही थिएनन्। जिन्दगीलाई पश्चातापको तारमा रेड्दा रेड्दै जिन्दगी सकियो जस्तै लाग्न थालिसक्यो। कहिले आफैलाई सरापे, कहिले भाग्यलाई सरापे, फेरि कहिले काहीँ बाबु आमाले दिएको ठाउँभन्दा आफैले रोजेको बिहे गरेको भए बरु यस्तो बेकारको जिन्दगी जिउनु पर्ने थिएन कि जस्तो लाग्थ्यो। नमिठो कल्पना अनि आफैसँग बिलौना गर्दै दिन गोधुलीमा ढल्न थाल्थे। अनि फेरि सुनसान अन्धकारसँगै लोग्ने दिनभरको जुवातास अनि रक्सीको नसामा झुम्दै दायाँको खुट्टा बायाँ र बायाँको खुट्टा दायाँ टेक्दै आउँथ्यो अनि पिँढीको डिलमा आफूलाई अड्याउँदै भन्थ्यो, बुढी एक अम्खरा पानीले चिसो पानी ल्याएर दिन्छु म। अनि उनी पानी पिउन थाल्छन्। उनले पिएको पानीको घुड्कोसँगै मेरो मन भारी भएर आउँछ। यही पानी पनि कति माया स्नेहले दिन्थे होला यदि उनी दिनभर कामले थकित भएर आउँथे भने।
तातो आँसु परिलीको डिलो हुँदै गालासम्म चिसो हुँदै झर्छन्। जरुरी मलाई कामको थिएन, उनले खाएको जाँड अनि रक्सीको डाहा थिएन, तर घरको कष्टलाई बुझ्न नसक्दा र बेरोजगारी जिन्दगी जिउन पर्दाको पीडा छातीमा असह्य हुन्थ्यो। म जस्ता हजारौँ थिए यहाँ ब्याजदर गरेर बसेका भने जस्तो जागिर पनि पाइँदैन थियो। 5-6 हजारको जागिर खाउँ भने छोरीको महिनाभरिको फिस तिर्न मुस्किल हुन्थ्यो। बाँकी खर्च त के कुरा गर्नु छ र। छोरा मान्छे भएर पनि घरको काम गर्छन् र भन्ने सोच भएको श्रीमान दिनभरि साथीहरूसँग तासको पत्ता फिट्ने र रक्सीले तिर्खा मेट्ने गर्थे अनि राति आउँथे, मालिक सरी बिस्तारामा खाना पुर्याउनु पर्थ्यो। यस्तो लोग्ने त मेरो कुभलो चिताउने शत्रुलाई पनि नपरोस्। लोग्नेको बुराई गर्दै म भित्र पसेँ अनि छोरीलाई खाना बोलाएँ। नानी खाना हो? उत्साहित हुँदै छोरी सोध्थे, तरकारी के हो मम्मी? गुन्द्रुक र आलु, म जवाफ दिन्थेँ। ह्या सधैँ त्यही, मन नलागी भए पनि खान्छे छोरी, अनि रिस उठ्छ र कराउँछु, तेरो बाउले कमाएको छ त खान सधैँ मासु, धेरै नकराई एक दिन त मनी कमाउला नि। अपत्यारिलो सपना देखाउँथ्यो। छोरीलाई एक चाक मिठो खुवाउन नसक्दा सोच्न मन लाग्छ, किन मान्छे आत्महत्या गर्दा रहेछन्। जिन्दगीको रफ्तारसँगै दिनहरू बितिरहे। आँखामा हजारौँ सपनाहरू जन्मिए मरे। कहिले आफ्नो कहिले छोरीको सपनालाई आँखाबाट झार्दै आँसुको बगरमा श्रद्धाञ्जली दिइरहे। यो सबै साथमा भएर पनि एक्लो जिन्दगीमा रुँदा आँसु पुछिदिने कोही नहुँदा अनि कहिलेकाहीँ बिरामी हुँदा आफ्नो ख्याल गर्न भन्दै गाली गर्ने साथी नहुँदा बाँच्नु र मर्नुको कुनै अर्थ नहुँदो रहेछ। पीडा नै पीडाले चिरिएको यो घाइते मनलाई आजकल त चाडबाड आउँदा माइती सम्झेर जान मन पनि लाग्न छोडिसकेको थियो। ह्या गएर पो के गर्नु जस्तो लाग्थ्यो। रोएको मनलाई लुकाएर हाँसेको नाटक गर्न कति मुस्किल छ मलाई मात्र थाहा छ। त्यसैले कसैलाई मनका कुरा भन्न मन लाग्दैन, कसैसँग हाँसेर बस्न मन लाग्दैन। कहिलेकाहीँ आमाले फोन गर्नुहुन्छ अनि सोध्नुहुन्छ, सन्चै छौ नानी? आमाको काखमा घोप्टिएर भन्न त मन लाग्छ नि, म खुसी छैन आमा, म पटक्कै खुसी छैन। एक दिन त खुसी आउँछ भन्दै दुःखको यात्रामा दौडदा दौडदा म थाकेँ आमा, तर मनमा शान्ति भएन। अब त बाँच्न भन्दा मर्न मन लागिरहेको छ आमा। तर के गर्नु, आमालाई यो सब कुरा सुनाएर न त आमा खुसी हुन्छन् न त म नै। अनि छातीभरिको वेदनाको गाँठोलाई छातीमै लुकाउँदै भन्छु, ठिक छ आमा, अनि सबै ठिक छ। जिन्दगीमा खुसीको कुनै बहाना थिएन, दुःखमा पनि खुसीको आभास दिलाउने पतिको मिठो माया थिएन। कहिलेकाहीँ त लोग्नेको मिठो बोलीले मात्र पनि सारा दुःख भुलिन्थ्यो। भोको पेटमा पनि आँटिलो जाँगर आउँथ्यो होला। म त भाग्यले ठगेको मान्छे, भाग्य लेख्दा सुख त परै जाओस्, खुसीको एक पल पनि लेख्न भुलेछ। एक चिम्टी सिन्दुरले सिउँदो पोतिँदैमा, एकै घरको धुरी मुनि बसेर एउटै बिस्तारामा रात बिताउँदैमा पति र पत्नीको कर्तव्य पुरा हुँदैन भन्ने कुरा कहिले पनि बुझ्न सकेन मेरो श्रीमानले। समय आफ्नै गतिमा बितिरह्यो। मेरो जिन्दगीमा अर्को कुनै सूर्यको उदय भएन। उही घाम, उही जुन, उही अन्धाधुन पीडाको बेग अनि उही अन्ध्यारो काल जस्तो समय। फेरि पनि बाँचिरहेँ, समयसँग जुधेर अगाडि बढिरहेँ। भगवानले दुःख दिनको लागि अर्को कोही मान्छे भेटाउन सकेन अनि मैले कहिले खुसी भेटाउन सकिनँ। समय बित्दै जाँदा दैवले अनौठो खेल खेल्दै गयो, म सहँदै गएँ। वास्तवमा मान्छेको जात अत्यन्त स्वार्थी हुन्छ। आखिर एकै समाजमा बस्ने हो, एउटै दुनियाँमा बस्ने हो। जन्माउने आमा एउटै हुन्छ, तर त्यही आमाको कोखबाट जन्मिएको सन्तान फरक हुन्छ। जतिसुकै छोरी जन्मिए पनि एउटा छोराको लागि मरिहत्ते गर्छे एउटी आमा। आखिर जन्मेको कोख त एकै हो नि। आफू छोरी भए पनि आफ्नो कोखबाट छोरा नहुँदा रात दिन एक गरेर छोरा जन्माउन राजी हुन्छ एउटी आमा। यस्तो कुराको विरोधी हुँदाहुँदै पनि म फेरि अर्को सन्तान जन्माउन राजी भएँ, किनकि मलाई थाहा थियो यदि मैले यस्तो नगरे या त मेरो लोग्नेले अर्को बिहे गर्थ्यो या त म घरबाटै बहिष्कार हुन्थेँ। कर्मले लगाएको अंशको दुःख त भोग्नु नै थियो। आखिर फेरि अर्को छोरा भयो मेरो। दुई सन्तानकी आमा भएँ म, तर मन पटक्कै खुसी थिएन, किनकि छोरा होस् या छोरी आफ्नो भाग्यमा आँसु नै थियो र यी दुई सन्तानलाई राम्रो खाना लाउन दिन सक्ने मेरो हैसियत थिएन। त्यसैले म पटक्कै खुसी थिइनँ। अझै भनौँ, जुन दिनदेखि यो घरमा आएँ त्यो दिनदेखि खुसीको नाम रहेन, आफ्नो भन्ने कोही भएनन्। कुनै दिन बिसन्चो भएर बिहान उठ्न नसक्दा पनि किन ढिला उठिए भनेर कसैले वास्ता गरेनन्। बरु उल्टो आधा दिनसम्म सुत्छे भन्दै सासूको गनगन सुन्न पर्थ्यो। थकाइले शरीरमा पीडा हुँदा सहानुभूति दिने कोही भएनन्। रातभर बच्चा रुन्थ्यो, सबै चिर निन्द्रामा सुत्ने गर्थे। म आधा रातमा बच्चालाई भुलाउँदै बस्थेँ। उल्टै कति रुवाएको बाबु भन्दै कराउँथे हो नि।
तपाईँ पनि त बाउ हो, एकछिन भुलाइदिए हुन्थ्यो नि। यति बोलेर नसक्दै पिट्न आउँथ्यो उनी। 21औं शताब्दी हो यो, महिला राष्ट्रपति भएको देश हो यो, तर म लोग्नेको कुटाइमै सीमित छु। अलिकति केही बोल्यो कि ससुराले तेरो माइतीको के लिएर आएको छस् र बोल्छस् भन्दै कराउँथे। अझै निस्केर गए हुन्थ्यो पनि भन्थे। यस्तो भन्दा त घर छोडेर जाउँ जस्तो नलागेको होइन, आँट नआएको पनि होइन र निस्केर नहिँडेको पनि होइन। फेरि दुईवटा ससाना बच्चालाई लिएर कहाँ जाने? जन्मेको घर माइती भएपछि आफ्नो दुःख बिसाउने आमाको काख पनि बिरानो हुँदो रहेछ। त्यसैले बाटो लागिसकेको पाइला पनि रोकिँदो रहेछ। दिन प्रतिदिन लोग्नेको व्यवहारले म टाढिँदै गएकी थिएँ। ऊ मेरो हो भन्ने मनमा कुनै भावना थिएन। आफूलाई सुख दुःख अनि सन्चो बिसन्चो हुँदा के भयो भनेर सोध्दैनथे मलाई, न त घर व्यवहारिकको चिन्ता नै थियो। सासू ससुरा पनि सधैँ मेरो खेदो नै खनिरहन्थे, सधैँ मेरो सम्पत्तिमा राज गर्छे भन्थे। आखिर कति नै सुख सयल थियो र मलाई। अनि फेरि उनी जन्माउने आमाको याद आउँथ्यो अनि मनमै आमासँग भन्न मन लाग्थ्यो, आमा तिमी पनि त सासू हौ, तर छोरी र बुहारी कहिल्यै छुट्याइनौ। कति वर्ष म पनि भाउजूसँगै बिताएँ, आफूले जे खायो त्यो दियौ, जति सक्यौ त्यही दियौ। कहिलेकाहीँ त भित्र मनमा खटपट त हुँदो हो, फेरि पनि छोरी त आफ्नै हो, बुहारी आफ्नो बनाउने हो भने मलाई भन्दा भाउजूलाई प्राथमिकता दिन्थ्यौ। तर यहाँ त त्यस्तो छैन आमा, मेरी सासूमा त तिम्रो जस्तो ममता छैन। घोप्टिएर रुन्थेँ म, छाती पिटेर रुन्थेँ। मान्छेले साँच्चै के भनेका रहेछन्, अर्काको आमालाई आफ्नो बनाउन खोज्दैमा आफ्नो हुन्न हो रहेछ। दुई सन्तानकी आमामा एक्लो पीडा, जताततै व्यवहारले थिच्दा मर्ने बेला सास रोकिएर आत्तिएको मान्छे जस्तै लाचार थिएँ म। कहिलेकाहीँ त आफै नरहेको दुःख र भनी मर्न पनि मन लाग्थ्यो, तर मर्न चाहँदैमा काल नआउँदो रहेछ, मर्न चाहँदैमा जिन्दगी नसकिने रहेछ। जिउँदो लास सरी कहिले सासूको खटन कहिले लोग्नेको कुटाई बेकार लाग्थ्यो। आखिरमा अनपढ पनि होइन, अन्याय सहनुहुन्न भन्ने थाहा नभएको पनि होइन, फेरि पनि म स्तब्ध थिएँ, मौन थिएँ। भित्रभित्रै मेरो धैर्यताको बाँध भत्किसकेको थियो। सधैँको यो दुःख मेरो लागि मुस्किल बन्दै गइरहेको थियो। त्यसैले एक दिन त मैले आँट गरेर अब म नै विदेश जाने योजना बनाएँ र भने, यसरी जीवन चल्न गाह्रो भयो हजुर, अब के हजुर विदेश जानुस् कि म जान्छु? अब मैले तेरो कमाइ खाएर बस्न बाँकी रह्यो? उनी रिसाउँदै बाहिर गए। तर यसपालि मेरो यो निर्णय अडिग रह्यो। अब आफै जाने योजना बनाएँ अनि यताउता बुझ्न पनि लगाएँ। पासपोर्ट पनि बनाउने सोचेँ। माइतबाट केही रकम मागेँ। मेरो यो हरकतले उनको मनमा सायद मर्दपन बिउजेको हो या साँच्ची घरको जिम्मेवारी जन्मिएको हो। साँच्ची विदेश त जानै पर्छ कि क्या हो बुढी? यो शब्द सुन्दा मेरो अँध्यारो मुहारमा छुट्टै उज्यालो छाउन थाल्यो। स्वास्नीको कमाई खायो भने लोग्नेलाई हेप्छन् भन्ने धारणा भएको हाम्रो समाजका केही पुरुषले या त आफ्नो सोच बदल्न जरुरी थियो या त आफैले कमाएर आर्थिक समस्या रोक्न जरुरी थियो। केही समयपछि मलेसियाको भिसा झर्यो। उनी विदेश जाने दिन पनि आयो। अब त मेरो पनि दुःखको दिन हट्ने आश लाग्न थाल्यो। जतिसुकै व्यवस्था गरे पनि, जतिसुकै निर्दयी भए पनि, कठोर भए पनि साथमा भएको श्रीमान टाढा जाँदैछ भने पछि नरमाइलो लाग्दो रहेछ। घरमा हुँदा रक्सीले मातेर ससानो कुरामा कुटपिट गर्दा कतै टाढा गएर बस्न मन लाग्थ्यो, तर फेरि अर्काको देशमा जाँदैछ भन्दा त मनमा नराम्रो लाग्दो रहेछ। उनी परदेशी भए। केही दिनमा काममा लागे भनी फोन पनि गरे। अब त छोरा छोरीको आँसु पुस्ने दिन आयो, साउको मुख बन्द हुने दिन आयो। मनमा कता कता खुसीको टुसा पलाउन थाले। छोराछोरीलाई खुसी बनाउन मन लाग्छ अनि भन्छु, अब त बाबाले पैसा पठाएपछि नानीलाई गुडिया अनि बाबुलाई साइकल ल्याउने, साइकल किन्ने गुडिया किन्ने भन्दै आँगनमा छोराछोरी उफ्रिँदै रमाउन थाल्थे। उनीहरूको यो खुसीले दिनभरको थकाइ पनि कम भएको महसुस हुन्थ्यो। टेबलमा रहेको मोबाइलमा घन्टी बज्यो। मम्मी, बाबाको फोन आयो। छोरी चिच्याउँदै कराउँछे अनि फोन उठाउँदै बोल्छे, बाबा हामीलाई साइकल र गुडिया कहिले ल्याउने? खै जवाफमा उनले के भने कुन्नी, छोरी मलाई फोन दिँदै खेल्न भागी अनि म बोल्न थालेँ, हेलो। छोराछोरीलाई हुने नहुने सपना नदेखाई मेरो कमाइ राम्रो छैन, सन्चै छ कि बिसन्चो केही नसोधी रिसाउन थाले हो नि। कठै मेरो भाग्य। निधारमा आँसुको मसीले लेखेपछि कहाँ हाँस्ने दिन आउँथ्यो र? जसको भाग्य नै पत्थरले कोरिएको छ उसले बादल जस्तो कोमल मायाको अपेक्षा गर्नु बेकार रहेछ। उनको कमाई उनलाई नै ठिक हुन थालेपछि मेरो जिन्दगीमा फेरि अर्को विपत्ति सुरु भयो। लोग्नेले कमाउलान्, ऋण तिरौँला, छोराछोरीको सपना पुरा गरौँला भनेर देखेका सपनाहरूको फेरि एकचोटि मलामी बन्नु सिवाय अर्को विकल्प थिएन।
2-4 महिना गर्दै 6 महिना बित्यो, तर उनले कमाएको एक पैसा घरमा आएन। गाउँलेहरू नाना थरी कुरा गर्थे। मलेसियामा केटीसँग लागेर भुल्यो तेरो लोग्ने अब फर्केर आउँदैन भन्थे, के के भन्थे के के। त्यसै मरिसकेकी मलाई दैवले छानी छानी चोट दिइरहेको थियो। हजारौँ दुःख कष्ट र बाधा अडचनहरू मिलेर मेरो जिन्दगीमा ठुलो विपत्ति ल्याएको थियो। अनि मुसलधारे पानीको बेगसरी दुखै दुःखको बाढी पहिरोले बगाउँदै बगाउँदै लग्यो। अनि फेरि कतै किनारमा लगेर पार लगाउला कि भन्छु, फेरि अर्को पहाडमा लगेर पछारिदिन्छ। मानौ अब त दुःखको पहाड नै आई थिचे पनि आइया भन्ने शब्द पनि आउँदैन होला। छोरोको फोन आउँदैन, मेरो छोरा यसैले गर्दा बेपत्ता भयो भन्दै सासू ससुरा कराउँछन्। रात दिन मेहनत, थकाइ अनि निराशा। टाउको फुट्ला जस्तो गरी दुखिरहन्थ्यो। दुखेर के गर्नु, एकछिन आराम गर है, कति काम गर्छस्, दिन भोलि पनि आउँछ, भोलि गर्दा पनि हुन्छ भन्ने कोही थिएन। उल्टै काम गरिन अलक्षिणी भन्दै हिँड्थे। एकछिन कामको तालमेल मिलेन भने छोराछोरी भोक्कै हुन्थे। दिन प्रतिदिन कमजोरीले जरा गाड्दै गएको थियो। कहिले ज्वरो आउँछ, कहिले टाउको फुट्ला जस्तो हुन्छ। म सुतिरहेको देखेर तल्लो घरको नन्द आउँछिन् र भन्छिन्, कोरोना भाइरस आएको छ रे भाउजू, त्यो भाइरस त हात मिलाउँदा सँगै बस्दा पनि सर्छ रे, विदेशतिर त थुप्रो मान्छे मरिसक्यो रे, के के हो के के भाउजू, हजुर पनि टाउको दुख्यो भन्नुहुन्छ, बेलैमा विचार गर्नु है। मन नै झसङ्ग भयो। बिस्तारै मिडियामा पनि यस्तो हल्ला आउन थाल्यो। आफ्नो त के हो र, आफन्तकै पिर हो। फेसबुक खोलेँ र हतारिँदै म्यासेन्जरमा फोन गरेँ, तर फोन उठेन। अनि फेरि म्यासेज छोडेँ, कोरोना भाइरसबाट जोगिनु है, आफ्नो ख्याल गर्नुहोस्। मेरो पिर मान्नु पर्दैन, मरे पनि यतै मर्छु, के भो र। एक घन्टापछि आएको म्यासेजको रिप्लाई पनि कति दर्दनाक र निराशाजनक थियो, तर पढेर रुन मन लागेन। सायद आँखाको आँसु पनि जमेर पत्थर बनेर होला। अर्कोतिर सासू कराउँछिन्, लौ न महामारी आएको छ अरे, भएको एउटा छोरा पनि कहाँ छ कहाँ, फर्केर आए नै हुन्थ्यो। ससुरा कराउँछन्, घरमै पनि दुई छाक खान पुगेकै थियो, किन विदेश पठाउनु पर्ने। घुमाउरो पाराले झटारो मलाई नै हान्थे, सम्पत्ति मलाई मात्र चाहिन्छ जस्तो गर्थे। के गर्ने त, कालले लान लेखेको रहेछ भने घरमै बसे पनि मरिन्छ क्यारे। रुखो जवाब फर्काउँथे म, तर मनमा पीडले त असिनाले बाली चुटे जस्तै छ्या छ्या भएको थियो। उनलाई केही भयो भने म च्यानले हाँस्न कहाँ सक्छु र, मनमा पीडाले भित्रभित्र चिमोटिराखेको थियो। रोग हो, केही समयपछि त हटिहाल्ला नि त, पहिला पनि त अनेकौँ रोगहरू नआएको हो र। मनलाई सान्त्वना दिने मेरो अटुट प्रयत्न थियो। नारी हुँ, जति मनलाई सम्झाए पनि कहाँ मान्छ र। अनि फेरि फोन नै नउठाउने श्रीमानलाई पटक पटक फोन लगाउँछु, तर फोन उठ्दैन। माइतबाट आमाको फोन आउँछ, नानी ख्याल राखै आफ्नो, तातो पानी खानु, घरमा जे छ त्यही खानु, बाहिर नजानु, नानी बाबुलाई मास्क लगाउन भन्नु, आफू पनि लगाउनु, अनि साबुन पानीले हात धुनु। म मर्छु भन्ने पिर आमालाई त रहेछ, छातीभित्र गाँठो परेर आयो। मेरो पिर नगर्नुहोस् आमा, बरु आफ्नो ख्याल राख्नुहोस्। मनलाई बाँधेरै भए पनि झुटो आँट दिएँ मैले, तर म झन्झन कमजोर हुँदै गएकी थिएँ। विदेशमा हुनुभएको दाजुले पनि फोन गर्नुभयो। दिदी भाउजू सबैले फोन गरेर के छ कस्तो छ भनी सोधपुछ गरिसके, तर जसको लागि म सबैभन्दा बढी चिन्ता गरिरहेको थिएँ उसैले एकचोटि आफ्नो अनि छोराछोरीको ख्याल गर हैसम्म पनि नभन्दा कस्तो पीडा भएको थियो मलाई मात्र थाहा छ। जो भनेर जन्मेको घरलाई पराई बनाई पराईलाई आफ्नो बनाउन आएँ, आज उसैलाई मेरो कुनै परवाह थिएन। उल्टै फोनमा पनि राम्रो बोली दिँदैन थियो। एक्लै भए त के हुन्थ्यो र, मैले त दुनियाँ देखिसकेको थिएँ, तर यी कलिला मुना जस्ता छोराछोरीलाई जोगाउनु थियो। नभन्दै कोरोनाले आफ्नो गति बढाउन थाल्यो। लाखौँ मान्छे यसबाट प्रभावित बन्न पुगे। नेपालमा पनि लकडाउन नै हुन थाल्यो। बजारमा दोकान बन्द भयो, गाडीहरू बन्द भए। चैत मासमा धान त खेतमा रोप्यो, तर भकारी खाली हुँदै गएको थियो। नुन तेल खाने पैसा कमाउने काम बन्द भयो। दिन प्रतिदिन दुःखको पहाड टुटी नै रहेको थियो। फेरि पनि बाँचिन्जेल त दुःख गर्नै थियो। दिनभर खेतबारीमा काम गर्यो। काम गरिन्जेल त सबै पीडा भुल्थे, अनि जब बिस्तारामा पल्टियो वेदनाको बाढी एकसाथ आउँथ्यो। अनि एक पल नै सही भुलाउने गीत सुन्थेँ अनि फेसबुकहरू खोलेर हेर्न थाल्थेँ म। केही नयाँ पुराना साथीहरूसँग हाँसो मजा गरेर पीडाको बेगलाई पन्छाउने कोसिस गर्थेँ। कोही स्कुलमा पढ्ने साथीहरू स्कुले जीवनकालका कुरा गर्छन्, कलेज पढ्दाका साथीहरू कलेजका कुरा गर्छन्। मन केही रमाउन थाल्यो। पत्थरसरी कठोर मनमा पनि केही चाहेर पनि फर्काउन नसक्ने यादले मलिलो बनाइदिन थाल्यो। जिन्दगीले आफ्नो रफ्तार अगाडि बढाइरह्यो। म पनि उसकै इसारामा कहिले दुःखसँग रुँदै त कहिले पीडासँग छटपटाउँदै अगाडि बढ्दा बढ्दा आफूलाई सम्हाल्न केही हदसम्म सिकिसकेको थिएँ।
अब त लोग्नेले बिर्सिएर बसेको पीडाले छाती रेटिना पनि छोड्न थाल्यो। साहुको ऋणको पिरले खाना नरुच्ने बानी पनि छुट्न थाल्यो अनि सासू ससुराको तिखो अनि छुरा जस्तो वचनले आँखा रसाउन पनि छोडिसकेको थियो। किनकि जिन्दगीमा आफू जति दबावमा बस्यो मान्छेले त्यति नै दबाउने गर्दा रहेछन् भन्ने मैले बुझिसकेको थिएँ। त्यसैले आफूले आफैलाई परिवर्तन गर्न थालेँ मैले। अति भएपछि दुःख पनि गर्न थालेँ अनि मनलाई कसरी हुन्छ खुसी रहने प्रयास गर्न थालेँ मैले। युट्युब हेर्छु जति बेला पनि कोरोनाकै हल्ला हुन्छ। इटलीमा यति मान्छे मरे, अमेरिका चाइनामा यति मरे। यस्तो खबरले मनमा दुःख मात्र दिन्थ्यो। त्यसैले बरु फेसबुक खोल्यो, विभिन्न ग्रुपमा जोइन भयो, सबैको रमाइलो पोस्टमा लाइक गर्यो, कमेन्ट गर्यो, पढ्यो, मन त्यसै भुल्दो रहेछ। साँच्ची बेकारमा चिन्ता लिँदै बसेको, चिन्ता बिना पनि त दिन कट्दो रहेछ जस्तो लाग्थ्यो। लकडाउनको प्रभाव यति बेला सबैलाई फुर्सद थियो। कोही घरमा त कोही घर बाहिर, तर पिन्जडा जस्तो कैदमा थिए। त्यसैले फेसबुक होस् या जुनसुकै माध्यम सबैलाई दिन बिताउनु थियो। एक दिन करिब करिब रातको 9 बजेको थियो होला। छोराछोरीलाई खाना खुवाएर म फेसबुक हेरेर बसिरहेको थिएँ। अचानक मेरो आँखा एउटा पोस्टमा पर्यो जसमा लेखिएको थियो, घरमै बसी 500 रु ब्यालेन्स कमाउनुहोस्। केही नसोची मैले कमेन्टमा हाई लेखिदिएँ। उताबाट कमेन्टको रिप्लाई आयो, इनबक्समा आउनुहोस्। यसपालि मलाई खै के भो कुन्नी उक्त व्यक्तिको प्रोफाइल हेरेँ, कुनै फोटो पनि थिएन, केवल नाम मात्र थियो, सन्जु थापा। अनि इनबक्समा हाई लेखेर सेन्ड गरिदिएँ। कमेन्टमा जति कुरा गरे पनि मैले कुनै अपरिचित व्यक्तिसँग इनबक्समा कुरा गर्दिनथेँ, तर यसपालि हावाको तालमा आफैले इनबक्सको ढोका गजगजाउन पुगेँ। ओ को हो, कस्तो छ, कति उमेरको छ, विवाहित हो या कुमार केटा हो, मलाई केही थाहा थिएन। म त केवल आफ्नो दुःख भुलाउन एउटा माध्यम फेसबुक चलाउने मात्र हो। त्यसैले त्यो अपरिचित सन्जु नामक व्यक्तिसँग खालि सामान्य हाई हेलो मात्र भयो, केही परिचय भयो। मैले आफ्नो बारेमा, घर परिवारको बारेमा केही बताएँ अनि उसले पनि आफ्नो बारेमा बतायो। त्यो दिन सन्जु र मेरो केही सामान्य कुरा मात्र भयो। मैले आफू विवाहित र दुई सन्तान भएको बताएँ अनि उसको घर पोखरा, तर लकडाउनको कारण कामको सिलसिलामा हेटौँडा जाँदा उहीँ रहेको बतायो। जे होस्, उसँग कुराकानी गर्दा मनमा छुट्टै खुसीको अनुभूति हुन्थ्यो। दुई सन्तानकी जिम्मेवार आमा, त्यसमाथि घरको लथालिङ्ग व्यवहार, कर्तव्यहीन लोग्नेको नमिठो याद अनि बिना बाबुको टुहुरो आस्था छोराछोरीको सुनौलो सपना। लौ त भनौँ भने आफ्नो पनि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर, यो सादा कागज जस्तो अनिश्चित जिन्दगी बेकार लाग्थ्यो। खेतीपातीको काम सकिएपछि अन्य काम लकडाउनले गर्दै रोकिएपछि दिनभर समय बिताउन फेसबुक नै चलाउने गर्थेँ म। साथीहरूसँग कुरा कम हुने हुँदा म धेरैजसो ग्रुपमा पोस्ट नै पढिरहेको हुन्थेँ। अचानक फेरि इनबक्समा म्यासेज आयो, सन्जुको रहेछ। 2 दिन अगाडि मात्र बोलेको थिएँ म उसँग। त्यो दिन उसँग बोल्दा साँच्चीकै मनमा छुट्टै खुसीको आभास भएको थियो। मैले पनि बिना केही नसोची रिप्लाई दिएँ, हाई। मेरा अरू साथी पनि बोल्थे, जिस्कन्थे, तर सन्जुको बोल्ने तरिका बेग्लै थियो। ऊ अनेक उटपट्याङ कुरा गरेर मलाई हँसाउँथ्यो अनि म पनि हाँसिदिन्थेँ, सारा पीडा भुलेर। यस्तो लाग्थ्यो दैव पनि मेरो आँसुदेखि आँतिएर मलाई हँसाउनको लागि सन्जुलाई पठाइदिएको हो। सन्जु मनमा जे छ त्यही बोल्थ्यो। कलकल बग्ने सङ्लो पानी जस्तै सफा मन, सही व्यवहार अनि ठेट कुरा गराएर सहयोगी भावना थियो उसको। वाउ, साथी होस् त यस्तो जस्तो लागिरहन्थ्यो। सायद ऊ पनि मसँग बोल्दा खुसी हुने भएर होला, मैले नबोलाए पनि आफै बोलाउँथ्यो अनि फेरि केही हाँसो मजाक गर्थ्यो, हाँस्थ्यो, हँसाउँथ्यो। मानौ मलाई हँसाउनु उसको दैनिकी जस्तो भएको थियो। एक दिन मैले उसलाई सोधेँ, तपाईँ सिङ्गल कि म्यारिड? सन्जुले मेरो प्रश्नको जवाफ एक पलमै दियो, सिङ्गल। तर उसको गर्लफ्रेन्ड भएको तर कारणवश ब्रेकअप भइसकेको पनि बतायो। आजकलको लभ न हो, एक पलमा जोडिन्छ अनि अर्को पलमा तोडिन्छ। म भित्रभित्रै सोच्न पुग्छु, जिन्दगी यस्तै छ, कसैले मायालाई चिन्दैनन्, कोही चिन्न खोज्दैनन् त कोही चिनेर पनि म जस्तै मायाको भोको हुन्छन्। मायाको अभाव नबुझ्नेहरू जुन दिन बुझ्न थाल्छन् अनि धेरै ढिलो भइसक्छ, अनि कोही पछुताउँछन्, कोही सम्झनामै तडपिरहन्छन्। सन्जु म्यासेजमा बोल्दा पनि मेरो धेरै ख्याल राख्ने गर्थ्यो। म विवाहित भन्ने जान्दा जान्दै पनि 2-4 दिन बोल्दा पनि यति धेरै केयर गर्ने सायद मेरो जिन्दगीको पहिलो व्यक्ति थियो सन्जु। म साथीहरूसँग बस्दा पनि कराउँदै भन्थ्यो, यस्तो कोरोनाको महामारीमा पनि तिमीलाई भिडभाडमा बस्नुपर्ने। यसरी गाली गर्दा ऊ मेरो नजिकको आफ्नो मान्छे जस्तो लाग्थ्यो। एक पराई मान्छेसँग पनि धेरै कुराको आश लाग्न थाल्यो अनि यस्तो ख्याल गर्ने मान्छे कस्तो होला जान्ने इच्छा हुन थाल्यो मनमा। अनि फेरि रिसाउने हो कि भनी डराई डराई अनुरोध गरेँ, सन्जु एउटा फोटो पठाउनु न। किन? उसले उल्टै प्रश्न गर्यो, हेर्न नि कस्तो हुनुहुँदो रहेछ भनेर। यति भनी म मौन रहेँ। केही छिनमा उसले 3वटा फोटो एकसाथ पठायो। फोटो हेरेँ, कलिलो यौवन, रहर लाग्दा सपनाहरू, फक्रेका ती चञ्चल आँखा, मधुर मुस्कान, गोरो अनि हिमाल झैँ उच्च शिर। मैले सोचेको भन्दा बिल्कुल फरक, कल्पना गरे भन्दा धेरै सुन्दर। ओ my God, how cute. मेरो मुखबाट उसको फोटो देखेपछिको पहिलो शब्द थियो। ऊ साँच्चै राम्रो थियो। हेरेर आँखा कहिले पनि नथाक्ने जस्तै थियो। तारिफ गर्ने कुनै शब्द नै नभएको जस्तो। धेरैचोटि एकहोरो हेरिरहेँ म। उसको मायाको खातिर मलाई पाप नलागोस् कि मैले सन्जुप्रति शङ्का गरेको थिएँ कि त्यो फोटो सन्जुकै होला त। पापी मन फेरि अर्को फोटो मागे अनि फेरि अर्को मागे। जुन तस्बिर हेरे पनि मन लोभिने त्यो सुन्दर मुहार साँच्चै राम्रो थियो। तर पनि मैले अपत्यारिलो पाराले सोधेँ, यो हजुर नै हो त? सबैले यस्तै भन्छन् मलाई, तिमीले पनि त्यही भन्यौ। यस्तै भन्छन् भनेर मलाई फोटो पठाउन मन लागेको थिएन, घुर्की लगाएको पाराले उसले भन्यो। अनि रिसायो कि भनी फकाउँदै, अब तिम्रो बोली सुन्न मन लाग्यो, भोइस सेन्ड गर न प्लिज, सानो अनुरोध गरेँ। ऊ पनि असल ज्ञानी बच्चा असरी अनुरोध स्वीकार गर्दै भोइस मेसेज गर्यो। ऊ जस्तो सुन्दर देखिन्थ्यो त्यस्तै आवाज थियो। म दङ्ग थिएँ। किन म सन्जुको बारे यति धेरै कुरा जान्ने कोसिसमा थिएँ अनि किन सन्जुले मेरो यति धेरै ख्याल राख्थ्यो। हामी एकअर्कालाई न त देखेका थियौँ न त जानेका नै। सधैँ त म समय बिताउनको लागि मात्र फेसबुक खोल्ने गर्थेँ, तर आजकल त सन्जुको म्यासेजको आशले बढी खोल्न थालेको थिएँ। कुनै दिन उसलाई अनलाइन देखेर मलाई म्यासेज गरेन भने मन पोलेर आउँथ्यो। धेरै बेर अनलाइन भएर पनि म्यासेज नआएपछि एक दिन त म आफैले म्यासेज गरेँ, हाई। एकछिनमा रिप्लाई आयो, हजुर। कमेडी पाराले आफ्नो मनको आक्रोश पोख्न थालेँ म। के पारा हो तिम्रो, कोसँग बिजी? के भो र? उसले रिप्लाई गर्यो। अनि किन त एउटा म्यासेज पनि छैन त? मैले अपेक्षाजनक प्रश्न गरेँ। तिमीले गर्दा पनि त हुन्छ नि, उसले जवाफ दियो। हो त, म आफैले गर्दा पनि त हुन्थ्यो नि, आफैसँग अचम्म लाग्यो। अनि फेरि कुरा मोडेर भने, आजकल तिम्रो म्यासेजको बढी आश लाग्छ। पलभरमै उसको रिप्लाई आयो, के यो माया हो? म झसङ्ग भएँ, मुटु घुचुक्क भयो, शरीर तातो भई औँलाहरू कामेको महसुस गरेँ। मैले भुलेको थिइनँ म एक विवाहित नारी हुँ। मैले भुलेको थिइनँ म एक आमा हुँ। मलाई आभास थियो मैले यो सीमा पार गर्नु हुँदैन। फेरि पनि यी कुरालाई पन्छाएर रमाइलो पाराले सन्जुको म्यासेजको रिप्लाई दिएँ। यो माया नै होला। के लभ गर्छौ मसँग? गर्छु त, उसले पाराले जवाफ आयो। अनि फेरि मैले भने, लैजान्छौ त मलाई? विचार गर, म त राम्री पनि छैन। म जिस्किँदै थिएँ। राम्री छ त, फोटो हेरेको, बिना हिचकिचाइ उसले जवाफ दियो। फेरि मैले पनि ठट्यौले पारामा भने, लैजाउ न त ल। साँच्चै हो, जोक नगर। म अलिकति हच्किएँ अनि भने, नै जोक गरेको। ऊ अलिक रिसाएको जस्तो गरी भन्यो, हेर मान्छे जति बेला पनि मजाकको मुडमा हुँदैन, के जोक गरिरहेको? सरी, नरिसाउन। म मनाउँदै थिएँ तर उसले कुनै रिप्लाई दिएन। मनमा कस्तो नरमाइलो जस्तो लाग्यो। फेरि मन बुझाउँछु, आफ्नो लोग्ने त आफ्नो भएको छैन, सन्जु त हिजो आएको एक पाहुना हो, म कहाँ त्यति भाग्यमानी छु र सन्जुलाई पाउने। आफैसँग गुनासो गरिरहेँ, मन बुझाइरहेँ, तर मनले सोचिरह्यो कि अब सन्जु मसँग साँच्चीकै बोल्दैन त, के साँच्चीकै ऊ मसँग रिसाएकै होला त? अनि फेरि कुरा खेले मनमा, सन्जुले किन त्यस्तो कुरा गरेको होला, के ऊ साँच्चै मलाई माया गरिरहेको छ त? हजार प्रश्न थिए मनमा, तर उत्तर मात्र सन्जुसँग थियो। म साह्रै अभागी थिएँ। म जिन्दगीको लामो यात्राको एकल यात्री थिएँ, जहाँ म एक्लै रुन्थेँ, त्यो पनि लुकेर। अचम्मको दुनियाँ छ यो, जहाँ आफ्नो पीडामा रुन पनि लुक्नुपर्छ। यी आँसु कति बगे कति, सँगै रुने त पर जाओस्, किन रोएको भनेर सोध्ने पनि कोही थिएन त्यहाँ। त्यसैले सन्जुको आगमनले म हाँस्न सिकेकी थिएँ। त्यसैले आज सन्जु नबोल्दा पनि मैले धेरै मिस गरेँ उसलाई। तर एकपटक आफैले म्यासेज गर्ने आँट ल्याउन सकिनँ। तर इनबक्समा उसको म्यासेज आउँछ कि भनेर पर्खिन पनि छाडिनँ। सधैँ जसको म्यासेज आए पनि सन्जुकै हो कि भनी हेर्छु, तर ती आश निराशामा बदलिन्छ मेरा। करिब 2 दिनपछि फेरि म्यासेज आयो। मैले हतारिँदै हेरेँ, सन्जुकै थियो। म छाँगाबाट खसेर उत्रिएको झैँ भएँ। मनको बोझ हल्का भए जस्तो भयो। मुटुको धड्कनले घकघक गर्दै आफ्नो बेगलाई बढाउन थाल्यो। आँखाहरू उत्साहित बने अनि औँलाहरू इनबक्सको बटन थिच्न हतार हतार गर्न थाले। अनि हेरेँ, उसले लेखेको थियो, ओए। यस्तो लाग्दै थियो कि म जिन्दगीको अन्तिम श्वास लिँदै थिएँ अनि सन्जु आएर फेरि जिन्दगी नयाँ मिल्यो। हजुर, खुसी हुँदै रिप्लाई दिएँ। के छ? उसले सोध्यो। भन्न त मन थियो, तिमी नहुँदा फेरि म हाँस्न भुलिसकेको थिएँ। मलाई हँसाउने तिमी हो सन्जु, मलाई तिम्रो आदत लागेको छ। ठिकै छ, मैले छोटो जवाफ दिएँ अनि फेरि सोधेँ, किन रिसाएको? रिसाएको छैन है। उसले पनि छोटो उत्तर नै दिएर सबै कुरा सक्यो, तर ऊ रिसाएको थियो या थिएन मैले बुझ्न सकिनँ। धेरै बोल्नु हुँदैन के, उसले भन्यो, तर मलाई भने बोलिरहँ जस्तो लाग्थ्यो। उसको उटपट्याङ कुराहरूमा सारा पीडा भुलेर हाँसिरहँ जस्तो लाग्थ्यो। अनि मैले सोधेँ, किन?
ल पर्छ कि धेरै बोल्दा। ऊ फेरि उस्तै पारामा जवाफ दिन्थ्यो। जुन कुरा आफ्नो भाग्यमा हुँदैन त्यो कुरा मनमा नल्याउनु नै उचित लागेर मैले कुरा मोडेँ। तिमी मेरो सानो बाबु छोरा जस्तै राम्रो छौ होला, बिल्ला नगर। ऊ पत्याउँदैन थियो। अनि फेरि मायाले भने, म तिमीलाई भाइ बनाउँछु हुन्छ। तर मेरो कुरा उसले अन्त्य पुर्याएर भन्यो, के सोचेँ मैले, के भयो अहिले? साङ्घिक पाराले उसले मेरो कुरालाई हावामा उडाइदियो। त्यो कुरा सम्झिँदा आज पनि म एक्लै मुस्कुराउँछु। भाइ चाहिँ नभनास्, उसले मिठो अनुरोध गर्यो मलाई। साँच्ची अचम्म लाग्छ किन म सन्जुसँग यति धेरै रमाउँछु। न त उसलाई मैले प्रत्यक्ष देखेको छु, न त उसको बारेमा जानेको नै छु। फेरि किन यो मनमा त्यो अपरिचित व्यक्तिको यादले घरिघरि घचघचाइरहेको थियो। म आफै बुझ्न सकेको थिइनँ। अचानक फेसबुकमा भएको हाई हेलो गर्दा गर्दै हाँसो मजाक गर्दै मित्रतामा पनि नटेकेकी मायाको सङ्घारमा उभिएकी त्यो मायालु अनि सुन्दर मुहारले मलाई बिहान पखको टलपल टलपल टिल्पिरहेको हिउँसरी पगालिरहेको थियो। ऊ यति प्यारो थियो कि उसको सानो सानो अनुरोधलाई पनि ठुक्र्याउने सामर्थ्य ममा थिएन। ममा धेरै बाध्यता थिए, व्यवस्थाहरू थिए, तर पनि उसको लागि मनमा माया मुसलधारे पानीको वर्षासरी माया बर्सिरहेको थियो। हुन पनि किन नहुनु त, जसको निम्ति म मेरो जन्मेको घर छोडेर आएँ, आज ऊबाट खालि दुःख पीडा र तिरस्कार मात्र पाएँ। सधैँ दुःख गरेँ, उसको घर सम्हालेँ, व्यवहार सम्हालेँ, उसको बाबुआमाको जिम्मेवारी लिएँ। सधैँ सुख दुःखमा साथ दिने भनी विवाहको दिन सात फेरो लिँदा खाएको कसम पुरा गर्न रात दिन भनी खटिरहेँ। तर लोग्नेले सधैँ बदलामा सधैँ एक्लोपन मात्र दियो। म त केवल सुन्ने थिएँ। सुखको कुनै कल्पना थिएन, बाँच्ने कुनै रहर थिएन अनि हाँस्ने कुनै बहाना थिएन। यस्तो बेला सन्जुको आगमनले खरडीमा जरा सुकेको बोटले यसरी पानी पाउँछ त्यस्तै अनुभव भएको थियो मलाई। एक्लो भए पनि बेसहारा महसुस हुन दिएन मलाई। भनिन्छ आफू नमरी स्वर्ग देखिँदैन। मान्छेहरू कुनै आइमै अर्को परपुरुषसँग बिहे गरी गयो भने अनेक दोष देखाउँछन्, लाज नभएको आइमै भन्छन्, लोग्ने हुँदाहुँदै अर्कोसँग गयो इज्जत नभएको भन्छन्, अरू त झन् के के हो के के। तर कोही बुझ्न चाहन्नन् कि किन ऊ आफ्नो लोग्ने छोडेर अर्को पुरुषसँग गयो त। सायद यो बुझ्न जरुरी छ। यहाँ एउटी नारी भोको पेट एक छाक खाएर दुःख गर्न सक्छ, तर लोग्नेको मिठो माया र साथ बिना ऊ सधैँ अधुरो हुन्छ, सधैँ अपुरो हुन्छ। तर सायद यही बुझ्न चाहन्न एउटा पुरुष अनि हर नारी घरिघरि म जस्तै बार बार रेटिन पुग्छे दुःखको तारमा, अनि जरुरत पर्छ सन्जु जस्तो माया गर्ने पुरुषको, तर कोही बुझ्दैनन्। यहाँसम्म कि एउटी नारी नै बुझ्दिन अर्की नारीलाई भने पुरुषले त कति नै बुझ्ला र। मेरो प्रश्न हो यही छ म जस्ता हर पीडित नारीलाई। सन्जु र मेरो एउटा अनौठो सम्बन्ध थियो। न त हामी साथी थियौँ, न त प्रेमी र प्रेमिका, न त हामीमा कुनै स्वार्थ थियो, न त जिन्दगीसँगै जिउने मर्ने आश नै। फेरि पनि अन्जानमै हामी यति नजिक भयौँ कि एक अर्काको दुःख सुख म्यासेज गरेको भरमै दुवैलाई महसुस हुन थाल्यो। मेरो गरिबी मेरो दुःख ऊ महसुस गर्थ्यो। म कति बेला के बोल्दा खुसी हुन्छु अनि कति बेला दुखी हुन्छु ऊ सजिलै थाहा पाउँथ्यो। चाहेर होस् या नचाहेर मनमा मायाको टुसा र आँकुरा पलाइसकेको थियो। उसको मनमा के थियो कुन्नी, तर मैले त मुटुको एउटा कुनामा उसलाई राखिसकेको थिएँ। तर बाध्यता यही थियो कि म एक विवाहित नारी मात्र नभई एक आमा पनि थिएँ। हामी नारी जहिले पनि परिबन्धमा जिउनुपर्छ। कहिले बाबु आमाको अधीनमा छोरी भएर, कहिले लोग्नेको अधीनमा स्वास्नी भएर, त कहिले सन्तानको लागि आमा भएर। आफ्नो खुसीको लागि कहिले पनि स्वतन्त्र हुन सक्दैनौँ। मलाई कसैलाई आफ्नो व्यथा भन्न मन लाग्दैनथ्यो, तर सन्जुसँग म सब कुरा सेयर गर्थेँ। पीडित जिन्दगी, मतलबी जीवन साथी, गरिबीको पासोमा अल्झिएको मेरो जिन्दगी सबै सबै म उसलाई भन्थेँ। त्यसैले होला सायद सन्जु म दुखी भएको देख्न सक्दैनथ्यो। ऊ भन्थ्यो, जिन्दगीमा जस्तो दुःख परे पनि ह्याप्पी हुनु, जति दुःख गरे पनि खुसी नै हुनु है। उसको यही मिठो शब्दभित्र नै मैले पुरा जिन्दगी पाएकी थिएँ। अनि फेरि वेदनामै डुबेर म भन्थेँ, म मेरो बाबा आमालाई धेरै माया गर्छु। मैले उहाँहरूको खुसीको लागि बिहे गरेँ, तर हेर न आज म एक्लै छु। आफू रुँदा पनि हाँसेको बहाना गर्नुपर्छ सबैको सामु। मेरा दुःखमा पनि आफू पनि निराश हुँदै सन्जु भन्थ्यो, के गर्नु, लाइफ यस्तै छ, जे सोच्यो त्यो आफ्नो हुन्नन् अनि जो आफ्नो हो त्यो सोचेको जस्तो हुन्नन्। घरबार सपरिवार छोराछोरी सबै हुँदा पनि म आफ्नो स्वार्थी लोग्नेको नमिठो व्यवहारको कारण सधैँ दुखी र अधुरो नै थिएँ। मेरो यो व्यवस्थामा सन्जु पनि दुखी थियो। अनि फेरि सोध्थ्यो मलाई, सबै छाडेर के मसँग आउन सक्छौ त? नै, म सक्दिनँ। म मेरो परिवारभन्दा पनि मेरो छोराछोरीको बिचल्ली बनाएर तिमीसँग खुसी रहन सक्दिनँ। म आफ्नो बाध्यताले जेलिएको जवाफ दिन्थेँ। अनि के गर्छौ त? ऊ फेरि प्रश्न गर्थ्यो, जसको उत्तर मसँग नै थिएन। हो, म पनि स्वार्थी बन्न सक्थेँ यदि सन्तानको माया यो छातीभित्र नहुँदो हो त। म पनि बेइमान भइदिन सक्थेँ यदि बाबुआमाको इज्जत प्रतिष्ठाको बारेमा नसोचेको भए। मेरो खुसीको गलामा छोराछोरीको ममताको डोरीले एकातिर र बाबुआमाको इज्जत र प्रतिष्ठाको डोरीले अर्कोतिरबाट तनातन गर्थे, तर मेरो खुसी बीचमा पिल्सिएको छ छटपटाउँदै। मेरो यो अवस्थामा पनि सन्जुले हरपल निस्वार्थ साथ दिइरह्यो। मलाई मेरै हालमा छटपटिन दिए पनि के हुन्थ्यो र, तर उसले आफ्नो स्वार्थ नहेरी मलाई खुसी बनाउने कोसिस गरिरह्यो। मैले आफ्नो दुःख उसको सामु पोखिरहेँ, उसले मेरो दुःख आफूमा समेटिरह्यो। भन्थे मनको कुरा बाँड्यो भने मन हल्का हुन्छ अरे। साँच्चीकै मेरो मनको पीरको यो बारी हलुका महसुस भएको थियो। पीर भन्ने कुरा लिएर हुने नलिए नहुने कहाँ हुन्छ र। फेरि पनि कहिलेकाहीँ पीडाहरूले छाती भतभती पोलेर भोक आउँथ्यो अनि खाना नखाई बस्थेँ। बेलुका सन्जु सोध्थ्यो, खाना खायो सानो? नाइ खाएको छैन, म जवाफ दिन्थेँ। किन? मलाई भोक छैन। फेरि सन्जु भन्थ्यो, कारण भन किन नखाएको? ऊ जिद्दी पाराले सोधिरहन्थ्यो अनि म भन्न विवश हुन्थेँ, टेन्सन भएर नखाएको। उसलाई भोको बसेको मन पर्दैन थियो। ऊ रिसाउँदै भन्थ्यो, बढी हुने होइन है, पहिला खाना खाऊ अनि कुरा गर्ने। मलाई कर नगर न सन्जु, मलाई भोक छैन। खाना नखाए मसँग नबोल। म मौन थिएँ, मेरो अगाडि अर्को अप्सन थिएन, किनकि सन्जुसँग नबोली बस्न मेरो लागि अब त असम्भव थियो। ल म एकछिनमा खान्छु ल, सकेसम्म टार्ने कोसिस गर्थेँ। नाइ पहिला खाऊ, झुट बोल्न नपाई, मलाई खाना खाएको फोटो पठाऊ। उसको यही ख्याल गर्ने माया गर्ने बानीले त मैले सारा दुनियाँ भुलेकी थिएँ। ऊ जिद्दी गरिरहन्थ्यो, म हारिरहन्थेँ। उसँग हार्दा म जितेको भन्दा धेरै खुसी हुन्थेँ। कैयौँ दिन रिसले होस् या पीडाले खाना नखाई बस्दा खाइस् कि खाएको छैन भने एक वचन सोधेन मेरो लोग्नेले। आज सन्जुले खाना खाएन भने गाली गर्दै रिसाउँदा मन भरिएर आयो, आँखा रसाएर आयो। उसैको लागि भए पनि थोरै त खान्छु जस्तो भयो मनमा। आखिर यही त थियो मैले चाहेको, जस्तो माया अनि जीवनसाथी। तर भाग्यले नराम्रोसँग खेल खेल्यो। सन्जुसँग भेट त गराइदियो, तर धेरै ढिलो भइसकेपछि न त अपनाउन सक्छु न त छोड्न नै। जिन्दगीको दोसाँधमा थिएँ म। लोग्ने सम्झेर रुनेर सन्जुलाई सम्झेर पछुताउनु सिवाय अर्को कुनै विकल्प थिएन मसँग। आज फेरि भगवानप्रति केही विश्वास पलाएको थियो। रुँदा रुँदा थाकेको आँखामा पनि खुसीको मूल पलाएको थियो। अचम्मको माया हाम्रो, न त सन्जुले प्रपोज गर्यो न त मैले एक्सेप्ट गरेँ। ख्याल ख्यालमै कसरी कसरी माया बस्यो। फेरि माया पनि कस्तो माया, न त हामीले बिहे गरी घरजम गर्ने सपना देख्न सक्छौँ न त छुट्टिएर बाँच्न नै। तिमीसँग यसरी लभ पर्छ भनेर मैले सोचेको पनि थिएन, तर आफै माया बस्न पुगेछ। जोग गर्दा गर्दा मन पर्यो अनि माया बसेको पत्तै भएन। सन्जुले आफ्नो मनको रहस्य बतायो। अहै, मैले पनि सोचेको थिइनँ यस्तो ह्यान्डसम केटासँग लभ पर्छ भनेर। अझै मेरो त लभ पर्ने बेला पनि थिएन। म हाँस्दिँदै भन्थेँ अनि मेरो हाँसोमा हाँसो मिलाउँदै ऊ भन्थ्यो, यो लकडाउनले पनि ठिकै गर्यो है। किन? मैले प्रतिप्रश्न गरेँ, नत्र तिमी र म कहाँ भेटिन्थ्यो त, म आफ्नै काममा बिजी हुन्थेँ नि। अँ त है, तिमीले मलाई भेट्यौ, मैले पुरै जिन्दगी भेटेँ तिमीमा। लामो सुस्केर हाल्न मन लाग्यो अनि फेरि भने मैले, मलाई यति धेरै माया गर्ने कोही थिएन, तिमी किन यति धेरै केयर गर्छौ मलाई? केयर त म आफैलाई भन्दा बढी गर्छु तिमीलाई। खै पहिला त त्यस्तो थिएन म, अरूको मतलब हुन्न थियो, तर तिमीलाई गर्न पुगेँ, सायद माया यही होला। अनि फेरि भन्यो, तिम्रो बेबी नभएको भए मैले जानेको थिएँ। उसको यो लोभलाग्दो मायाले मलाई कता कता डर पनि लाग्यो। अनि फेरि भने, सन्जु, हामीले एकअर्कोलाई फोटोमा मात्र देखेका छौँ, पछि भेट्दा म मन परेन भने के गर्छौ? मेरो कुरा सुनेपछि उसले जवाफ दियो, एउटा कुरा भन्छु ल तिमीलाई। भन न। मायाले सानो ठुलो जात भात धनी गरिब अनि बिहे भएको नभएको यताउता हेर्छ भने त्यो मायामा स्वार्थ हुन्छ। मैले तिमीलाई ट्रु लभ गरेको हो, दायाँ बायाँ होइन। चर्को आँधी तुफानमा ढल्न लागेको बोटले ढुङ्गाको आड पाएको जस्तै भयो मलाई। सारा दुनियाँ कोरोनाको खतरनाक भाइरससँग लडिरहेका थिए, तर म आँसुसँग लडेर सन्जुको मिठो माया अनि खुसी जितिरहेको थिएँ। फेरि पनि सन्जु घरदेखि बाहिर थियो। कतै उसलाई केही नहोस् म भगवान्सँग प्रार्थना गरिरहेको थिएँ। अनि फेरि हर बार हर घडी म उसलाई सम्झाइरहन्थेँ, बाहिर नजाऊ है कान्छु, प्लिज आफ्नो ख्याल राख, मेरो निम्ति भए पनि। उसको धेरै परवाह गर्न मन लाग्थ्यो, किनकि ऊ मेरो मुटुमा बसेको थियो र मुटुलाई केही भयो भने शरीर कहाँ रहन्छ र। सिन्दुरले रङ्गाउन नसके पनि हामी मायाको रङले जिन्दगी सजाउन तयार थियौँ। सन्जुको मायाले पत्थरलाई पनि पगालिदिएको थियो। यो अनौठो संयोग सम्झिँदा अचम्म लाग्छ।
चलचित्रको कथा जस्तै आँखामा पुरानो दिन झलझली याद आउँथ्यो। सुन्ने थिएँ म दिनभर थकाइले पसिना आउँदा लोग्नेको हातले पुछिदिने रहर अनि उनकै छातीमा सिरानी बनाई दुःख बिसाउने रहर अधुरो थियो। अनि निराश भई परेली भिज्दा किन रोएको भन्दै छातीमा लपेटिदिने उनको मायाको अभाव मलाई सधैँ खड्किरह्यो। जुन दिन माया गर्ने आमालाई छोडेर आएँ त्यो दिनदेखि माया भन्ने शब्दबाटै टाढा भएछु म। त्यसैले त यतिसम्म कठोर हुन पुगेछु कि आज न त घरको पिर लाग्छ, न त साहुको ऋणको पिर लाग्छ, न त लोग्नेले भुलेकोमा पछुतो लाग्छ, न त भविष्यको कल्पनाहरूको रहर लाग्छ। दुःख आफ्नो भागमा छँदैछ, दुई छाक मिठो नमिठो खाएकै छु, झुपडीमा नै सही रातमा निद आएकै छ। अब कुनै रहर रहेन, कुनै सपनाहरू जन्मिएनन्। आज सन्जुसँगको यो मिठो मिलनले फेरि जिउने चाह बढेको छ। त्यसैले भाग्य लेख्ने विधातासँग सोध्न मन लाग्छ, यति धेरै माया दिने सन्जु भेट हुनु रहेछ त फेरि यस्तो कठोर दिल भएको मान्छेसँग लगन गाँठोमा किन बाँधिदेऊ मलाई, जसको सीमा तोडेर सन्जुसँग पुग्न मलाई निकै गाह्रो भएको थियो। सायद सन्जुलाई पनि यस्तै मनमा लागेर होला ऊ मसँग प्रश्न गर्थ्यो, किन मैले तिमीलाई पहिले नै नभेटेको होला है? उसको यस्तो प्रश्नले म भित्रभित्रै मरेतुल्य हुन्थेँ। यो मात्र होइन, हजार प्रश्न थिए मसँग, तर जसको उत्तर न त मसँग थियो न त सन्जुसँग नै। धेरै बेरको मौनतापछि उसको त्यो प्रश्नको उत्तर दिन्थेँ म। म पनि यही सोचिरहन्छु, भेट हुनै थियो त यति ढिलो किन? अनि फेरि ऊ भन्थ्यो, अब सोचेर के गर्नु? हुन पनि हो, अब यो कुरा सोच्नुको कुनै औचित्य थिएन। तर हामी दुई एकअर्काको हुन नपाए पनि, सँगै जिउन नपाए पनि सधैँ एकअर्काको दुःख सुखमा साथ हुने बाचा छ हाम्रो। त्यसैले फेरि मन बोलाउँथे। सिउँदोमा सन्जुको नामको सिन्दुर छैन त के भो, मनमा त उही छ। लगन गाँठो अर्कैसँग गाँसियो त के भो, मनको बन्धन त सन्जुसँगै गाँसिएको छ। समाजको देखावटी बन्धनलाई तोड्न नसकेर के भो त, मायाका बाधाहरूलाई हटाएर हामी एक भएका छौँ। अब यो मायालाई कसैको डर, त्रास वा धम्कीले केही हुनेवाला छैन। अब त खाली पर्खाइ छ केवल यो हाम्रो मिलनको माध्यम बनेर आएको लकडाउन खुल्ने दिनको। यति धेरै दुःख गरे, कति दिन रोएँ, कति दुःख गरे, कयौँ वर्ष रुँदै बिते, तर आज सन्जुलाई भेट्नको लागि केही महिना अनि केही दिन पनि मलाई जन्मौको सजाय जस्तो लागिरहेछ। दिनहरू बित्दै गए, मौसम मायामा परिवर्तन हुन थाल्यो। सधैँ हाँसिरहँ जस्तो, सन्जुकै मायामा जिन्दगी समर्पित गरिदिउँ जस्तो लाग्न थालेको थियो। एक्लै एकान्तमा बस्यो, सन्जुको म्यासेज हेऱ्यो, मुसुक्क मुस्कुरायो, मनमा कुरा आदान प्रदान गर्यो। जिन्दगी यति मिठो हुन्छ भनेर कहिले पनि सोचेको थिइनँ मैले। यो छोटो अवधिमा पनि जन्मौको माया साटेको थियौँ हामीले। कैयौँ सपनाहरूमा अझै रङ्गीन मायाको बुट्टा भरेका थियौँ। फेरि पनि घरायसी तनावले कहिलेकाहीँ छाती पोल्ने र टाउको दुख्ने हुन्थ्यो। म सानैदेखि मुटुको रोगी थिएँ। मेरो मुटुमा प्वाल थियो जसको अपरेसन सानैमा भएको थियो। तर कहिलेकाहीँ बढी तनाव हुँदा धड्कनमा समस्या आउँथ्यो, छाती दुख्थ्यो। तर यति बेला छातीभन्दा बढी टाउको दुखिरहन्थ्यो। तर सन्जु मलाई आफ्ना उटपट्याङ कुरा गरेर कुनै दुखाइको महसुस हुन दिँदैनथ्यो। तिमीसँग बोल्दा म आफ्नो पीडा पनि बोल्छु। मेरो यस्तो कुरा सुनेर ऊ अझै हौसला दिँदै भन्थ्यो, हेर्दै जाऊ, एक दिन म तिमीले आफैलाई भुल्ने बनाउँछु। एक दिन के, मैले त आजै भुलिसकेँ सन्जु, म को हुँ भनेर। म पनि उत्तर दिन्थेँ, हुन पनि हो, मैले उसको मायामा यो दुनियाँसँगै सारा दुःख भुलेर हाँस्न जानेकी थिएँ। उसको यही मायाले गर्दा म झन् चिन्तित हुन्थेँ, किनकि एक दिन सन्जुले कसैसँग बिहे गर्नेछ। म उसको प्रेमिका हुँ जो जीवनसाथी बन्न कहिले पनि सक्दिनँ। आफ्नो सन्तानको भविष्यको लागि मैले सन्जुको जीवनसङ्गिनी हुने चाहनालाई कुल्चिनु मेरो बाध्यता थियो। मन त कति दुख्थ्यो कि म सन्जुकी हुँ र सन्जु मेरो हो भनेर अधिकार जमाउन नपाउँदा, तर यो नमिठो सत्यलाई हाँसी हाँसी पिउनु मेरो अहिलेको परिस्थिति थियो। फेरि पनि केही नभएको जस्तो बहाना गरी म सोध्थेँ, सन्जु तिमी लभ गरेर बिहे गर्छौ कि मागेर? पछिको कुरा पछि नै हुन्छ, किन अहिले मन दुखाउने? कता कता मन खिन्न हुन्थ्यो। अनि फेरि ऊ भन्थ्यो, यदि मैले बिहे गर्ने केटी देख्यौ भने तिमीलाई रिस उठ्छ होला है। उसको यो प्रश्नले मन झसङ्ग भयो। तितो सत्य थियो, तर सहनु जरुरी पनि थियो। अनि मैले जवाफ दिएँ, सायद, तर म तिम्रो खुसीमा हाँसी हाँसी साथ दिन तयार छु। म जवाफ दिन्थेँ। मेरो कुरा सुनेपछि सन्जुले भन्थ्यो, मेरो खुसी त तिमी हौ, अनि म अरूसँग खुसी हुन्छु होला त। जवाफभित्रै प्रतिप्रश्न गर्थ्यो। सन्जु जिन्दगीलाई कहिले पनि सिरियसली लिँदैनथ्यो। ऊ भविष्यलाई कहिले पनि योजना बनाएर अगाडि बढ्दैनथ्यो। जस्तो परिस्थिति आउँछ त्यसलाई आत्मसात गर्थ्यो। ऊ दुःख त कसलाई पर्दैन र, तर दुःख पर्दा शिर उठाएर हाँसी हाँसी सामना गर्नु उसको राम्रो विशेषता थियो। त्यसैले होला ऊ सधैँ खुसी देखिन्थ्यो, हरपल हाँसो मजाक गर्थ्यो। अब मलाई उसको बानी परेको थियो। उसँग नबोली बस्न असम्भव जस्तै भएको थियो।
एक दिनको कुरा हो, कुरै कुरामा हामी एकअर्कासँग छुट्टिने कुरा निस्क्यो अनि अचानक भन्यो, यदि सक्छौ भने छोडेर जाऊ मलाई। उसको कुरामा मैले पनि मजाक नै ठानी भने, साँच्चै हो? जति नै मजाक गरे पनि सन्जु कहिले पनि झुट बोल्दैन, त्यसैले उसको यो कुराले मनमा कता कता धक्का पुग्यो अनि कता कता नमज्जा लागेर मैले भने, यस्तो कुरा नगर है कान्छु। उसले भन्यो, हो त। मेरो आँखाहरू रसाइसकेका थिए, मन विचलित भइसकेको थियो। रोक्दा रोक्दै आँसुहरू थामिन गाह्रो भयो। म रोएँ। मौनतामा बिना चित्कार आँसु बगाएँ। सायद म रोएको थाहा पाएर होला उसले हाँस्दै भन्यो, ओए के भो? मसँग जवाफ थिएन, बस रोइरहेँ। अनि फेरि उसले भन्यो, रोको, मैले मजाक गरेको हो। उसको यो सानो मजाकले मेरो मुटु छ्या छ्या भएको थियो। त्यसै पनि म मुटुको रोगी थिएँ, त्यसैले होला यो सानो जोक पनि मेरो मुटुले थाम्न गाह्रो भएको थियो। किन रोको भन त, ऊ सोध्दै थियो। म आफ्नो आँसुको धारालाई बिस्तारै पुस्दै भन्थेँ, तिमी मदेखि टाढा हुन्छौ भन्ने डरले रोको नि सन्जु, मलाई आफ्नो बरु माया छैन, तर तिमी बाहेक मेरो अर्को खुसी पनि छैन। मैले आँसु झार्दै भने। अनि रोएर हुन्छ त, ऊ बोल्दै थियो। आज मैले जोक गर्दा पनि रुनु पर्यो है सानी, सरी यार, अब जिन्दगीमा आँसु झार्न दिन्न। म चुपचाप सुनिरहेँ, ऊ बोलिरह्यो, खासमा तिमीलाई रिसाउने बनाउँछु अनि फकाउँछु भन्ने सोच थियो, तर तिमी रोइदेऊ, कति माया गर्छौ है मलाई। म उसलाई कति माया गर्छु यो त म आफैलाई पनि थाहा थिएन, त्यसैले त उसको सानो मजाकमा यसरी रुन पुगेँ। फेरि पनि मनलाई थोरै भए पनि सम्हाल्दै भने, it's okay. ऊ फेरि भन्दै गयो, माइन्ड नगर है सानो, अब त हाँस न प्लिज। ऊ मलाई हँसाउनतिर लाग्यो, तर मलाई झन् रुन मन लागिरह्यो। सोच्न थालेँ, आज उसले सानो मजाक गर्दा त म यति टुटेकी छु, भोलि साँच्चीकै छुटिनु पर्यो भने के होला। आँसु बर्र झरिरह्यो। मलाई आज पनि याद छ, उसको मजाकले त्यो दिन आँसु रोकेर हाँस्न मलाई निकै गाह्रो भएको थियो। धेरै बेरसम्म रोइरहेँ म अनि सन्जुले फकाइरह्यो, हाँस न सानो प्लिज, अब त रोएको छैनौ नि। ऊ जति हँसाउन खोज्छ आँसु त्यति नै झरिरह्यो। फेरि पनि उसको मन राख्नको लागि नरोएको बहाना बनाएँ, नै रोएको छैन। सायद नपत्याएर होला ऊ फेरि सोध्दै थियो, कसम रोएको छैन। आँसु नरोकिए पनि मैले हाँसेको इमोजी पठाउँदै भने, हाँसिरहेको छु त हेर न। सन्जुको मायामा म यति धेरै गहिरिन पुगेछु कि सानोतिनो कुराले पनि यति धेरै फरक पर्न थाल्यो मलाई। एक दिन राम्ररी नबोल्दा पनि कति परिवर्तन भएछ कि जस्तो लाग्थ्यो। कुनै दिन बिजी भएर ऊ बोलेन भने अफलाइनमै पागल सरी एकहोरो म्यासेज पठाउँथेँ, के भो के नबोलेको, अब बोल्न मन लागेन हो कि अर्कै भेटेर मलाई भुल्यौ? यस्तै अनावश्यक प्रश्न गर्थेँ म। अनि फेरि रातभर सोच्थेँ के नचाहिने कुरा गरेको होला मैले। अनि फेरि बिहान पख अर्को म्यासेज लेख्थेँ, सरी सन्जु, म त 100% पागल भएछु। एक दिन नबोल्दा पनि मनमा यति पीडा भयो मलाई। यदि तिमीले छोड्यौ भने या त म मर्छु या त पागल हुन्छु। त्यसैले अब बिस्तारै तिमीसँग धेरै बोल्ने बानी हटाउँछु, साह्रै गाह्रो पो हुँदो रहेछ। त्यसको केही समयमै रिप्लाई आयो, होइन भएको चाहिँ के एक दिनमै वाहियात कुरा किन गर्छौ? तिमीलाई जस्तै बोल्न मन मलाई पनि लाग्छ नि यार, मेरो पनि मन हो, तर छोड्छ कि भने यताउता नसोच न माया। उसको यो कुराले मेरो मनभित्रको तुवालो हटेर घामको पहिलो किरणले छोएको जस्तै मन हलुको भएर आयो। सरी है कान्छु, बिहान बिहान तनाव दिएँ। आत्मग्लानी हुन्छ आफैलाई। छैन दिएको, तिम्रो मनमा लागेको कुरा भन्न पाउँछौ। म नै सब थोक हो तिम्रो, अनि मलाई नभने कसलाई भन्छौ त? ऊ सम्झाउँदै बोलिरह्यो। कहिले के काम पर्छ, कहिले के कम्पनीको काम आएको छ, ल्यापटपमा मेल गर्नुपर्छ, त्यसैले बिजी हुन्छु, बुझ न है माया। आफैलाई कस्तो नमज्जा लाग्यो उसको मायामा शङ्का गरेर। मैले गलत गरे जस्तो लाग्यो, आफैलाई गाली गर्न मन लाग्यो। सम्झिँदा अचम्म लाग्छ, कसले भन्छ हाम्रो यो माया केवल 2 महिनादेखि मात्र बसेको हो। आफैलाई विश्वास लाग्दैन जस्तो लाग्छ। मेरो नसा नसामा जन्म जन्मदेखि रगतसरी सलबलाउँछ सन्जु। उही त हो जसले मलाई नयाँ जिन्दगी दियो। समय छोटो भए पनि मायाको यात्रामा हामी धेरै टाढा पुगिसकेका थियौँ। लकडाउनको यो परिस्थितिमा सन्जु निकै अप्ठ्यारोमा थियो, किनकि कामको सिलसिला ऊ घरदेखि टाढा थियो। केही हद नै सही उसको यो गाह्रो समयको साथी बन्न पाउँदा म आफूलाई निकै भाग्यमानी ठानेको थिएँ। हामी दुवैले एकअर्कालाई 100% माया र साथ दिइरहेका थियौँ। ऊ पनि मलाई हद माया गर्थ्यो र म पनि, त्यसैले ऊ कहिलेकाहीँ भन्थ्यो, धेरै माया नगर है काली, किन बोक्न गाह्रो हुन्छ र? म ठट्यौली पाराले भन्थेँ। थाम्नै गाह्रो हुन्छ नि, ऊ भन्थ्यो। अनि फेरि म हाँस्दै भन्थेँ, आधा त मै बोक्छु नि, तिम्रो हर दुःखको साथी बन्ने मन छ, किनकि सुखमा त जो पनि आफ्नो हुन्छ।
भएको छौ त योभन्दा कति हुन्छौ? फेरि म भन्थेँ, आफूले आफूलाई धेरै भाग्यमानी ठानेकी छु कि तिम्रो यो परिस्थितिमा साथ दिन पाउँदा। अनि फेरि ऊ भन्थ्यो, तिमीलाई थाहा छ मैले दुःख भयो भनेर अहिलेसम्म आँसु झारेको छैन, घाउचोट लाग्दा छुट्टै कुरा, तिमीलाई के दुःख छ र, सब थोक त छ तिमीसँग। मेरो कुरा सुनेर ऊ भन्थ्यो, सायद एउटा कुरा थिएन। म अचम्म हुँदै सोध्थेँ, हो र के कुरा? ट्रु लभ केयर, तर आज त्यो झन् आफूले सोचेको भन्दा बढी पाएँ फुल्ली, त्यसैले खुसी छु किनकि मेरो साथमा तिमी छौ। उसको यस्तो कुरामा म झनै खुसी थिएँ किनकि म जति उसलाई माया गर्छु ऊ पनि मलाई त्यति नै माया गर्दो रहेछ भनेर। अनि मेरो मायाले ऊ यति खुसी हुँदा म झन् धेरै खुसी थिएँ। ऊ बोलिरहेको थियो, मैले अहिलेसम्म पाप गरेको छैन रहेछु किनकि तिमी जस्तो असल मान्छे पाएँ। म पनि उसको यो खुसीमा सामेल हुँदै भने, मैले पनि ढिलो नै सही तिमीलाई भेटेँ, अब सधैँ यो साथ मिलिरहोस् यही चाह छ। उसले भन्यो, हमेसा मिल्छ। उसको यो मिठो साथले मलाई जिन्दगी एक पल बढी जिउने चाहना हुन्थ्यो। म त मुटुको रोगी, जिन्दगीको ठेगान छैन, तर यति बेला बिना कुनै कारण टाउको र मुटु बेसरी दुख्न थालेको थियो। सन्जु मलाई बारम्बार सम्झाउँथ्यो, गाली गर्थ्यो, औषधि खाऊ या त अस्पताल जाऊ भनेर। तर उसको यो मिठो मायाले मैले आफ्नो दुखाइ पनि त्यत्तिकै भुलिदिन्थेँ। फेरि म कुनै दिन बिरामी भई बसे पनि सन्जुलाई यो कुरा बताएर उसको मनमा पीडा दिने मन पनि लाग्दैनथ्यो, किनकि जति दुखी छु त म नै छु, उसलाई किन दुखी बनाउनु जस्तो लाग्थ्यो। दिनहरू बित्दै गए, कहिले सन्जुको मायामा रमाउँदै बित्यो, कहिले लोग्नेले गरेको व्यवस्थामै डुबेर दिन बिते। तर पछिल्लो समयमा म पहिलेभन्दा बढी बिरामी हुन थालेको थिएँ। कहिले छाती दुख्ने त कहिले टाउको सहनै नसक्ने गरी दुखिरहन्थ्यो। सुरुमा त सामान्य नै लागेको थियो, तर झन्झन पीडा बढ्दै जान थालेपछि सन्जुसँग बोल्न पनि मलाई गाह्रो हुन थाल्यो। सन्जु बार बार मलाई अस्पताल जान कर गरिरहन्थ्यो, तर लकडाउनको कारणले भनेको बेला गाडी पाउने स्थिति थिएन। मेरो समस्या सानो थिएन। सानैमा म मुटुको रोगी भएको हुँदा दमौलीको या कुनै सामान्य मेडिकल गएर हुँदैनथ्यो। त्यसैले म पोखरा नै जाने निर्णय गरेँ। एम्बुलेन्स बोलाएर म पोखरा गण्डकी मेडिकल कलेजमा पुगेँ। त्यहाँ मेरो चेकअप भयो। केही समयपछि रिपोर्ट पनि आयो। डाक्टर भन्दै हुनुहुन्थ्यो, तपाईँको मुटुमा केही धेरै समस्या देखिएको छ, केही औषधि लेखिदिएको छु अनि केही दिनमै काठमाडौँ जानुहोस्। म बेसरी आत्तिएँ। यो स्थितिमा मसँग काठमाडौँ जाने पैसा पनि थिएन। कमाउन भनी गएको लोग्ने आफ्नै दुनियाँमा मग्न थियो। उसलाई केही भन्ने मन पनि लागेन। कोसँग साथ मागौँ, म अन्यलमा थिएँ। सन्जु पनि घर बाहिर आफ्नै समस्यामा अल्झिएको थियो। उसलाई त झन् मेरो यो मुटुको रोगको बारेमा पनि केही भनेको थिइनँ मैले। म अन्यलमै थिएँ। सन्जुलाई यो कुरा भनौँ कि नभनौँ भन्ने। यदि यो कुरा उसलाई नभनौँ भने म उपचारको लागि काठमाडौँ त जान्छु, तर यदि म उतै मरेँ भने उसले त म मरेको खबरसम्म पनि पाउँदैन र मलाई जिन्दगीभर धोकेबाजको उपनाम दिनेछ। तर फेरि भनौँ भने कसरी भनौँ, आँट पनि आएन। म अस्पतालबाट फर्किन साथ सन्जुले सोध्यो, के भएको रहेछ काली? मैले आफ्नो रोगको बारेमा भन्ने आँट ल्याउन पटक्कै सकिनँ अनि मनमा निराशाका लामो श्वासहरू लिँदै म्यासेज लेखेँ, पत्थरी हो रे। कति एमएलको हो रे? सन्जुले सोध्यो, तर मलाई थाहा नै थिएन सानो पत्थरी कति एमएलको हुन्छ। फेरि पनि त्यसै बोलिदिएँ, 3.5 को हो रे। अनि सन्जुले भन्यो, ए जान्छ रे कि अपरेसन गर्नुपर्छ रे? नै सानो हो जान्छ रे। आँखाभरि आँसुको छाललाई रोकेर म म्यासेज टाइप गरिरहेँ। मलाई थाहा थिएन यो कुरा सन्जुसँग लुकाएर मैले सही गरेको थिएँ या गलत, तर आफू छिटो उसँग टाढा हुनु पर्ला कि भनी भित्रभित्रै म एक पलमै हजार पटक मरिसकेको थिएँ। केही दिन त मैले सन्जुलाई पत्थरी नै हो भनी झुट बोलेँ, तर भित्र त मनमा नरमाइलो लागेको थियो। खै मनको नाता नै यस्तो हो या कुन्नी के भनौँ, सन्जु मेरो मनको कुरा सजिलै थाहा पाउँथ्यो। आखिर घुमाइ फिराइ सत्य कुरा ओकेलेरै छोड्यो। आखिर मैले भन्नै पर्यो कि मेरो मुटुमा सानैदेखि प्वाल थियो, आज फेरि त्यही समस्या बल्झिएको छ भनेर। ऊ मलाई हरपल सान्त्वना दिने गर्थ्यो। ऊ भन्थ्यो, यदि काठमाडौँ जानुपर्ने भए पनि जाऊ है, बरु केही पर्यो भने मलाई कल गर, गाह्रो परे मेरो घरमा गएर बस, म मम्मीलाई भनिदिन्छु, तर त्यसै चुप लागेर नबस, पछि झन् गाह्रो हुन्छ। म ठट्टा गर्दै भन्थेँ, तिमी नै छैनौ भने के भनेर जानु तिम्रो घर, फेरि म बिरामी छु, मम्मीलाई ढोग्न पनि सक्दिनँ। ऊ पनि के कम थियो र हाँस्दै भन्थ्यो, पर्दैन ढोग्न, पछि म ठिक भएपछि दुईचोटि ढोग्छु भन न। म हाँस्दिन्थेँ अनि फेरि ऊ भन्थ्यो, बिरामी हुँदा पनि तिमीलाई खुब हाँस्नुपर्छ है। म झन् हाँस्दै भन्थेँ, हाँस्न त सकिहाल्छु नि। उसको यो हँसिलो मुहार, चक्लेटी पारा र मेरो माया अनि ख्याल गर्ने बानीले मन झन्झन पिरोलिन्थ्यो। अनि फेरि निराश हुँदै म भन्थेँ, सन्जु म काठमाडौँ त जाँदैछु, तर के निको भएर फर्किन्छु होला त?
यदि म मरेँ भने त एकचोटि पनि तिमीलाई भेट्नसम्म पनि पाउँदिनँ। नचाहिने कुरा नगर है, नेपालमा यस्तो रोगी धेरै छन्, तर मर्ने चाहिँ हुँदैन, केही हुन्न, पिर नगर, बरु आफ्नो ख्याल गर। बिस्तारै आँखादेखि गालासम्म बगेको आँसु पुस्दै म भन्थेँ, ख्याल त गरिहाल्छु नि, अब त झन् तिमीलाई भेट्नु छ, तिमीलाई भेट्न भए पनि ख्याल गर्छु, त्यसपछि बरु जेसुकै होस्। मेरो यो कुरा सुन्न साथ ऊ रिसाउँथ्यो। उसलाई रिस छिटो उठ्थ्यो। के रे, मलाई भेटिन्जेल चाहिँ केयर गर्ने रे नत्र नगर्ने, बोलेको पनि के हो के, म भेट्दिनँ तिमीलाई त्यसो भए। ऊ रिसाउँदा फकाउन मलाई पनि रमाइलो लाग्थ्यो, तैपनि सकेसम्म ऊ खुसी हुँदा नै म खुसी हुन्थेँ। मेरो ठुलो र अन्तिम इच्छा यही हो, के कान्छु तिमीलाई आँखाभरि हेर्ने। अनि म हाँसिदिन्थेँ। धेरै हाँस्ने होइन, मलाई रिस उठिरहेछ। अनि फेरि म फकाउन थाल्थेँ, नरिसाउन कालु, तिमीलाई थाहा छ त मेरो यो मुटुले तिमी रिसाएको सहन सक्दैन के। ऊ घुर्की लगाउँदै चुप बस्थ्यो। अनि फेरि म फकाउँथेँ, नरिसाउन, मलाई रुन आउँछ के फेरि। उसलाई म दुखी भएको मन पर्दैनथ्यो। ऊ फेरि भन्थ्यो, रुन्ची। ऊ हरेक दिन हरेक प्रसङ्गमा मलाई एउटा एउटा नाम दिन्थ्यो। आज पनि उसले रुन्ची भन्यो। आखिर काठमाडौँ जाने निर्णय भयो। माइतीबाट आमा आउनुभयो ट्याक्सी लिएर। म त हिँड्न पनि नसक्ने स्थितिमा थिएँ। दमौलीदेखि काठमाडौँसम्मको यात्रा मेरो लागि पीडादायक थियो, फेरि पनि बाध्यता थियो। त्यो बाध्यताभन्दा पनि गाह्रो मेरो लागि आमाको आँखाको आँसु देख्दा भएको थियो। जब आमाले मलाई देखिन् तब रुन सुरु गरी कि मेरी आमाको तबसम्म आँसु थामिएको थिएन जबसम्म हामी काठमाडौँ पुगेनौँ। मैले सोध्न पनि सकिनँ आमालाई किन रोएको भनेर, किनकि मलाई थाहा थियो आमा मेरै लागि रोएकी हुन् भनेर। उनको आँखाको आँसु देख्दा झन् धेरै कुरा मनमा आउन थाल्यो। साना साना कलिला दुई सन्तान जो म बिना एक रात पनि टाढा भइबसेका छैनन्। आज म उपचारको लागि काठमाडौँ त आएँ, तर यदि म फर्केर घर आइनँ भने मनमा यस्तै नकारात्मक अनेकौँ कुराले जरा गाड्यो। साँच्ची म मरेँ भने लोग्नेले त अर्को ल्याउला, तर मेरो छोराछोरी टुहुरो हुन्छन्। मनमा लागेको कुरा लगाउन नपाउँदा, खान नपाउँदा टुलो टुलो हेर्लान्। अनि म मरेँ भने आफ्नै छोरीको लाससँग कसरी आत्मसात गर्लिन् मेरी आमा, झम्टिएर कति रोलिन्। आँखा अझै बढी रसाए, न त मेरो न त आमाको आँसु रोकिन्थ्यो। सायद आमा पनि त्यही कुरा सम्झेर रुँदै थिइन् जे म सोच्दै थिएँ। म पनि आमालाई नरौन आमा भनी सम्झाउन सकिनँ, आमा पनि मलाई नरौ केही हुन्न भनी सान्त्वना दिन सकिनन्। खालि हामी रोइरह्यौँ। आमा ट्याक्सीको दायाँतिरको झ्यालतिर, म बायाँतिरको झ्यालतिर फर्किँदै रोइरह्यौँ। म निदाउन खोज्थेँ केही हद यो पीडा कम होस् भनी, तर आँखाभरि छोराछोरी अनि अदृश्य सन्जुको त्यो हँसिलो मुहार सम्झन्थेँ। साँच्ची लाग्थ्यो म सधैँको लागि नफर्कने गरी जाँदैछु जस्तो महसुस हुन्थ्यो। अनि फेरि मनको बोझ हलुको गर्न म अनलाइन आएँ। सन्जुलाई म्यासेज गरेँ, म हिँडिआइकान्छु। रिप्लाई आयो, शुभयात्रा डियर, कहाँ पुग्यौ? मैले छोटो जवाफ दिएँ, डुम्रे। ल ल राम्रोसँग जाऊ, मलाई नराम्रो लागेको छ, यो लकडाउन भएर हो, नत्र म तिमीसँगै आउँथेँ। आँखाहरू झन् रसाएर आयो, मन झन् भारी भएर आयो, आँसु झन् साउनको झरीसरी बर्सिरह्यो। उसको यो मायाले मलाई कसरी टाढा हुन दिन्छ होला र। म झन् पागलसरी रुन थालेँ। लामो श्वास लिएर ठुलो ठुलो आवाज निकालेर चिच्याउँदै उसकै नाम लिएर रुन मन लाग्यो। आफ्नो सन्तान सन्जुको मिठो माया अनि केही तितो सत्यलाई आँखाभित्र बन्द गर्दै काठमाडौँ पुग्यौँ हामी। यो यात्रा मेरो अन्तिम यात्रा जस्तो लागिरह्यो बाटोभरि। काठमाडौँ गङ्गालाल अस्पताल पुगेपछि मेरो केही चेकअप भयो। म आतुर थिएँ मलाई के भएको रहेछ भन्ने जान्नको लागि। त्यसैले हरेक पटक डाक्टर आउँदा म सोध्थेँ, मलाई के भएको डाक्टर? मेरो शिरमा सहानुभूतिले थपथपाउँदै डाक्टरहरू भन्थे, नआत्तिनुहोस् न, रिपोर्ट आएपछि सब थाहा हुन्छ नि। यो रिपोर्ट आउने समय पनि मेरो लागि वर्षौँ जस्तो लागेको थियो। आमाको त्यो नैराश्यताको बादलले छाए जस्तो मुहारमा लुकी लुकी हेरिरहन्थेँ। किनकि आँखा जुदाएर हेर्ने आँट ममा थिएन, किनकि आमाको मुहारमा अझै पनि खुसीको रङ देखिँदैन थियो। म लाखौँचोटि सम्झाउन खोज्छु नरुनुहोस् न आमा भन्दै, तर बोल्ने शब्द नै आउँदैनथ्यो। घरबाट हिँडेदेखि दुई चार घुड्की पानी सिवाय केही नखाएकी आमालाई भन्थेँ म, आमा भोक लागेको छैन, केही खाए हुन्थ्यो नि। तँलाई त डाक्टरले केही नखानु भनेको छ, मैले चाहिँ अघि औषधि किन्न जाँदा खाइसकेँ। आफ्नो सन्तानको पीडामा भोक प्यास बिर्सेकी मेरी आमाको मुहारमा हेरिरहे धेरै बेरसम्म। फेरि यो मुहार हेर्न पाउला नपाउला मरे भने, फेरि उनको कोखमा जन्म लिन पाउला या नपाउला। अनेकौँ कुरा मनमा खेल्दा खै किन किन मलाई अझै बढी जिउने रहर जागिरहेको थियो। तर मनमा कहीँ न कहीँ लागिरहेको थियो कि मसँग अब धेरै समय छैन। त्यसैले आँखामा भोलिको लागि सुनौलो सपनाहरू सजाउन पनि मन डराइरहेको थियो। आमा, नानी बाबुलाई त ल्याउन पाएको भए हुने रहेछ नि, कस्तो मन आत्तिएको छ देख्नलाई। म हार मानेको देखेर होला आमा केही आश्वासन दिनुहुन्थ्यो, एक दुई दिन त हो नि, किन आत्तिए कि?
बाँकी केही बोल्न नसकी आमाको काखमा अड्याएको मेरो शिर सिरानीमा राखिदिएर बाहिर जानुभयो। म भित्रभित्र जलिरहेको थिएँ। मेरो मन खालि नेगेटिभ मात्र सोचिरहेको थियो। सानो छोरा मम्मी खोइ भन्दै सोधिरहेको होला। छोरी पनि मेरो बाटो हेर्दै पर्खिरहेकी होली। मलाई पनि थाहा थिएन म यो अस्पतालको शैय्याबाट उठेर फेरि उनीहरूलाई मायाले छातीमा टाँसेर अँगाल्न पाउँछु कि पाउँदिनँ। अनि मलाई सधैँ खुसी देख्न चाहने मेरो सन्जुलाई एक झलक आफ्नै आँखा अगाडि हेर्दै एकचोटि मायाले अँगालेर मन हलुका हुने गरी रुने मेरो एउटा मात्र सपना थियो। तर आज त्यो सब आँखाभित्र नै विलिन हुन लागेको म महसुस गरिरहेको थिएँ। सानी, रिपोर्ट आयो, के भएको रहेछ, के भन्यो डाक्टरले? यस्ता कैयौँ प्रश्नहरूले म्यासेज बक्स भरिएको थियो, तर मसँग उसको कुनै प्रश्नको पनि जवाफ थिएन। न त रिपोर्ट नै मेरो हातमा थियो, न त मलाई के भएको भन्ने नै मलाई थाहा थियो, न त मलाई ठिक हुन्छ या हुँदैन भन्ने नै थाहा थियो। सन्जुको त्यो निराशाजनक प्रश्नले भरिएको मोबाइल मेरै छातीमा टाँसेर धेरै बेर रोइरहेँ। मन त चाहन्थ्यो रुँदै भन्न कि सन्जु, म मर्छु कि बाँच्छु केही थाहा छैन, प्लिज तिमी एकचोटि जसरी जुन हालतले पनि यहाँ आऊ, म तिमीलाई आँखाभरि हेर्न चाहन्छु, ताकि मेरो तिमीलाई एक झलक देख्ने चाहना कहीँ अधुरो नरहोस्। झम्टिएर सन्जुको काखमा धित मरुन्जेल रुने चाहना थियो, तर के गर्नु, म आफ्नो चाहना पुरा गर्न सन्जुको ज्यान जोखिममा पार्न सक्दिनथेँ, किनकि कोरोनाको बिकबिकी हुँदा म उसलाई यो खतरामा पार्न चाहन्नथेँ। फेरि पनि हाँसेको बहाना गर्दै म सन्जुलाई ठिक छु तर रिपोर्ट आएको छैन भनी जवाफ दिन्थेँ। हरपलको बेचैनीले होला मेरो स्वास्थ्यमा खासै सुधार आएको थिएन। त्यसैले होला मलाई दिनमा 2 पटकसम्म निदको इन्जेक्सन लगाइदो रहेछ, ताकि मलाई आराम मिलोस् र कुनै नकारात्मक सोच मनमा नआउन् अनि स्वास्थ्यमा सुधार होस्। तर म भने कति धेरै निदाएछु म जस्तो लाग्थ्यो। 2 दिन बितिसक्दा पनि न त आमाले केही भन्नुभयो न त डाक्टरले नै केही भन्थ्यो। मनमा असह्य भएपछि मैले डाक्टरसँग सोधेँ, डाक्टर मेरो रिपोर्ट आएको छैन किन आजसम्म त केही त थाहा हुनुपर्ने हो त? डाक्टरले मेरो ज्वरो नाप्दै हुनुहुन्थ्यो। त्यस्तो केही होइन, केही मुटुमा समस्या देखिएको हो, तपाईँ धेरै चिन्ता नलिनुहोस् न। तर मलाई डाक्टरको कुरामा भरोसा लागेन अनि कर गरेर सोधपुछ गरेँ, डाक्टर प्लिज, शरीर मेरो हो, बिरामी भएको म हो, के हो प्लिज मलाई नढाँटी भन्नुहोस् न। डाक्टरले एकचोटि आमाको मुखमा हेरेर मलाई भन्नुभयो, तपाईँको मुटुमा समस्या छ, आवश्यकताभन्दा धड्कनको गति कम चलेको छ, त्यसैले तपाईँ जति सक्नुहुन्छ खुसी रहने कोसिस गर्नुहोस्। केही औषधि लेखिदिएपछि आमा डाक्टरसँगै बाहिर जानुभयो। म बिस्तारै आफ्नो हातले मुटु छाम्न थालेँ। मुटु जोड जोडले धड्किरहेको थियो। जुन मुटुमा मैले सन्जुलाई सजाएको थिएँ, आज त्यही मुटुको गति कसरी कम हुन सक्छ? आफैलाई सम्हाल्न गाह्रो भइरहेको थियो। झन् झन् पीडाको पहाड म माथि नै खसेको जस्तो लागिरह्यो। काली, के भएको रहेछ? हेर, मलाई झुट नबोल त। बेचैनीमा सन्जु मलाई सोधिरहन्थ्यो। कति खुल्दुलीमा राख्नु भनी मैले भने, मुटुको धड्कन कम भएको छ अरे, अनि बढाउन के गर्नुपर्छ रे नि? सन्जु आत्तिँदै सोध्थ्यो। म उसको यो मायाले भरिएको म्यासेज छातीमा टाँसेर घरिघरि रुँदै जवाफ दिन्थेँ, औषधि दिएको छ कान्छु, अनि चिन्ता नलिनु भनेको छ, बरु खुसी हुनु पो कसरी? म छु नि खुसी बनाउने तिमीलाई, पिर नगर, ठिक हुन्छ। तिमी भयो भने मेरो हर दुःख सहज हुन्छ कालु, तिमी मेरो सबैभन्दा ठुलो औषधि हौ। अब आश त यही हो कि तिम्रो साथ यो सास रहन्जेल मिलोस्। मुटुमै छु त तिम्रो, छामेर महसुस गर। मुटु छामेर म मायाको महसुस गर्छु। उसको यो मायाले होला यो जिन्दगी मलाई झन्झन प्यारो लाग्दै गएको थियो। दिनहरू अझै बढी जिउन मन लागिरहेको थियो। सायद जिन्दगीको अन्तिम बिन्दुमा पुगेर रोकिए जस्तो मेरो जिन्दगी खालि सन्जुको एक झलक देखे बिना नै म पूर्ण रूपले अधुरो थिएँ। सन्जु म खुसी हुन्छु भनेर आफ्नो केही फोटो अनि केही भिडियोहरू पठाइदिन्थ्यो। उसलाई थाहा थियो कि म उसको तस्बिर घन्टौँसम्म पनि हेरेर थाक्दिनँ भनेर। सायद म हर दुःख भुलौँ भनेर होला मलाई तस्बिर र भिडियो पठाएको थियो। सधैँ मैले कर गरेपछि मात्र पठाउने मान्छे यसपालि आफैले पठाइदियो। म कति खुसी थिएँ, हरपल उसको त्यो तस्बिरमा हेर्दै पागलसरी हराउँथेँ म। अनि फेरि वास्तविकताको धरातलमा फर्कन्थेँ। फेरि उही पीडा हुन्थ्यो, मन झसङ्ग भई डराउँथ्यो। खुसी हुन खोज्दा खोज्दै पनि म उही पीडामा डुब्न पुग्थेँ अनि सन्जुलाई सोध्थेँ, सन्जु म काठमाडौँबाट निको भई फर्कन त फर्किन्छु होला। पागलसरी म बिना मतलब सन्जुलाई अनेक प्रश्न गर्थेँ। सन्जु रिसाउँदै भन्थ्यो, तिमी जे पनि नबोल त, केही नसोच, तिमीलाई केही हुन्न के? खालि डाक्टरको रुल फलो गर, दायाँ बायाँ केही नसोच, यो लकडाउनले गर्दा हो, नत्र मै आउँथेँ अस्पतालमा। के भो त कान्छु, तिमी टाढा भए पनि साथमै छौ मेरो मुटुमा। म उसकै शब्द बोल्थेँ, हमेसा हुन्छु म, कहिले पनि ननिस्कने गरी बसेको छु, ऊ भन्थ्यो। झन् झन् मन रोइरहन्थ्यो, थाम्नै नसकेर बार बार सन्जुले थाहा नपाउने गरी धेरै रोइरहन्थ्यो, बस रोइरहन्थ्यो।
सन्जु मलाई खुसी राख्न कयौँ बहानाहरू खोज्थ्यो अनि हँसाउँथ्यो पनि। कति भाग्यमानी थिएँ म कि यति धेरै माया गर्ने सन्जु पाएँ। अनि यही खुसीमा केही निराश हुँदै फेरि लामो श्वास लिँदै म सोच्थेँ, जुन मुटुमा तिमी छौ त्यही मुटु आज बिरामी छ सन्जु। थाहा छैन तिमीलाई देख्न पनि पाउँछु या पाउँदिनँ। रातभर छटपटीमा निद बल्ल तल्ल आउँथ्यो, तर फेरि नराम्रो सपनाहरूले विचलित हुने गरी बिउजाइदिन्थ्यो। साना साना मेरा दुई छोराछोरी रुँदै मलाई खोज्दै कता कता हिँडिरहेको सपना आउँथ्यो। म अनि बिउझेर मन चिच्याउँदै रुन्थेँ। विपन्न नमिठो भए पनि सपनाहरू पनि नमिठो नै आउँदो रहेछन्। आमा मलाई दुई हातले अँगालेर सोध्थिन्, के भो कान्छी, सपना नराम्रो देखिस् कि क्या हो? म आमालाई बेसरी अङ्कमाल गर्दै रुन्थेँ। आमा, यदि म यहाँबाट फर्केर घर गइनँ भने मेरा छोराछोरीहरू यसरी नै रुन्छन् होला है, जसरी आजको सपनामा रोइरहेका थिए। नचाहिने कुरा नगर त। आमा पनि म सँगसँगै रुनुहुन्थ्यो। म त झन् सबैको सामु चिच्याइ चिच्याइ रोएँ। मेरो यो पीडाको सामु त्यो औषधिले पनि काम गरेको थिएन। त्यसैले होला मलाई बार बार निदको इन्जेक्सन दिएर सुताइन्थ्यो। 3-4 घन्टा जति म निदको इन्जेक्सनमा निदाउँथेँ, तर जब होसमा आउँथेँ फेरि उही तनाव, उही नमिठो सपनाहरू अनि उही वास्तविकता मेरो आँखा वरिपरि झलझली नाचिरहन्थ्यो। पल पलमा मेरो मुटुको गतिको चेक भइरहन्थ्यो, तर मेरो सामु कसैले केही भन्दैनथे। नभने पनि म डाक्टरको मुहार हेरेरै केही महसुस गर्न सक्थेँ कि मेरो स्वास्थ्यमा केही सुधार आएको छैन भनेर। फेरि पनि डाक्टरले सान्त्वना दिँदै भन्थे, ठिक छ, तपाईँ पिर नलिनुहोस् न, जति खुसी भयो त्यति धेरै सुधार हुने हो, बी ह्याप्पी। थोरै ओठमा मुस्कान ल्याउन सके पनि केही दिन बढी जिउन सक्छु कि, अनि यो लकडाउन खुल्यो भने सन्जुलाई एक झलक भए पनि भेट्न पाउँछु कि भनी म आफूलाई आफैले सम्हाल्न खोज्थेँ। अनि उसले पठाइदिएको केही भिडियो र तस्बिरहरू हेरिरहन्थेँ। हजारौँचोटि हेरिरहेँ, बार बार हेरेँ अनि ओठमा मुस्कान आफै आइदिए। अनि फेरि लाग्थ्यो जिन्दगी साँच्चै सुन्दर छ। चञ्चल ती सन्जुका ती नजरहरू मलाई नै हेरी मुस्कुराइरहेको जस्तो लाग्थ्यो। अनि म बिस्तारै मोबाइल आफ्नो अधर नजिकै लगेर आँखा बन्द गरी मायाले मिठो एक चुम्बन गर्थेँ। उही त थियो मेरो एउटै चाह, जसले हृदयदेखि हाँसेर जिउन सिकायो। उसलाई एकचोटि, बस एकचोटि मायाले अँगालेर मन हल्का हुने गरी रुने मन थियो। यो अदृश्य भगवानसँग घरि रिसाउँदै त घरि स्नेहले सोध्थेँ म, हे भगवान, मेरो पूजामा कुन कुराको कमी रहेर आज यो सजाय दिइरहेको छौ? आज फेरि मेरो टाउको बेसरी दुखिरहेको थियो, छाती भतभती पोल्दै थियो। निदाउन खोज्छु तर सकिनँ अनि फेरि बाहिर गएर बस्न मन लाग्यो। आमालाई पनि कोठामा देखिनँ अनि बिस्तारै एक्लै बाहिर जान खोजेँ। ढोकानिर आमालाई आमा र डाक्टर कुरा गर्दै गरेको देखेँ। डाक्टरहरू भन्दै थिए, हामीले सकेको कोसिस गरेका हौँ तर सकेनौँ, अब बाँकी जति बचाउन सकिन्छ भगवानको हातमा छ। डाक्टरको यस्तो कुरा सुनेपछि त पृथ्वी नै घुमे जस्तो भयो। म सकि नसकी फेरि बेडमा नै पछारिन पुगेँ। सन्जुलाई सम्झेर रोएँ, छोराछोरी अनि आमालाई सम्झेर रोएँ, धेरै बेर रोएँ। जिन्दगीले करोडौँमै मलाई छानी छानी दुःख दिए जस्तो लागिरह्यो। हर पाइला पछि दुःख पाएँ, हर गाँस पछि आँसु अनि हर सङ्घर्षपछि घात पाएँ। आज फेरि कयौँ दुःखहरू पार गरिसकेपछि सन्जुलाई पाएकी थिएँ, फेरि पनि दैवले विश्वासघात गरिदियो। जब सन्जु मेरो दिलमा बास माग्न मुटुको सङ्घारमा उभिएको थियो, मैले त नाइ भनेकै थिएँ, तर सन्जुको अथाह प्रेमले हारेर उसको मायालाई स्वीकार्दा कहीँ न कहीँ मेरो दिलले भनिरहेको थियो, हे पबी, सुख त तँलाई कहिले पनि मिलेन, तर दुःखको लागि तयार भएर बस। दिल टुट्न सक्छ, किनकि अथाह माया बोकेर सन्जु तेरो जिन्दगीमा आउँदैछ, जुन तेरो भाग्यमा नै छैन। हुन पनि हो, हजारौँ ठक्कर खाएको यो दिलमा मलम बनी आएको थियो मेरो सन्जु, तर आज सिर्फ 3 महिना नपुग्दै ऊबाट दैवले मलाई टाढा बनाउँदै थियो। सधैँ म मेरो सपनाहरूको मलामी बनेर रुन्थेँ, आज मेरा सपनाहरू मेरै मलामी बनिरहेका थिए। आज सन्जुले भनेको कुरा याद आइरहेको थियो, धेरै माया नगर है काली, पछि गाह्रो होला। मैले भनेको थिएँ के भो त, आधा त मै बोक्छु नि भनेर, तर आज दुई पाइला साथ हिँड्न नपाई जिन्दगीको घडीले मेरो साथ नछोड्ने सोच बनाइदियो। हे भगवान, मलाई बचाउन प्लिज, म जिउन चाहन्छु। म सन्जुको त्यो माया छातीभरि महसुस गर्न चाहन्छु। म भित्रभित्र चिच्याउँदै रोएँ, कालिँदै रोएँ, तर न त सन्जुसम्म पुग्यो मेरो बोली, न त भगवानले नै सुन्यो। उदास हुनलाई लाखौँ कारण थियो मसँग, तर खुसी हुनको लागि मात्र सन्जुलाई याद गरे पुग्थ्यो। तर आज जति उसलाई याद गर्छु त्यसको चौगुना बढी आँसु झर्यो। आज यो सब भइसकेपछि धेरै बेरसम्म आमा बेडमा आउनु भएन। सायद डाक्टरको कुराले आमा साह्रै दुखी हुनुहुन्थ्यो।
जसरी सन्जुलाई सम्झिँदा मलाई झन्झन बिछोडको डर लाग्थ्यो, त्यसरी नै मलाई उदास देख्दा आमालाई पनि मेरो अन्तिम दिनको डरले पिरोलिएर होला आमा धेरै बेर आउनु भएन। सायद आमा नआएर पनि ठिकै गर्नुभयो, नत्र यो पीडाको चित्कार झन्झन बढेर अस्पतालको भित्ता भित्ता ठोकिन्थ्यो होला। रुँदा रुँदा आँसु सकियो तर पीडा कम भएन। अनलाइनमा सन्जुलाई देखेँ अनि हतार हतार म्यासेज टाइप गरेँ, सन्जु हाई काली, के गर्दैछौ? भन न, म फुर्सदमै छु। यसपालि म आफूलाई रोक्न सक्ने स्थितिमा थिइनँ। आज त सब कुरा सत्य भन्छु भनी अठोट लिएँ अनि भने, सन्जु भन त, तिमी मलाई कति माया गर्छौ? किन विश्वास छैन? उसले उल्टै प्रश्न गर्यो अनि फेरि मैले भने, कहीँ मेरो यो पागलसरी मायाले तिमीलाई कुनै असर त परेको छैन? आज सन्जुले खुलेर भन्यो, तिमीले गर्दा मलाई केही गाह्रो भएको छैन, झन् खुसी मिलेको छ, बाँच्ने ऊर्जा थपिएको छ, सबै कुरा सेयर गर्ने मौका पाएको छु। तिमी त मेरो मुटुमा छौ, आफ्नो कारण मलाई गाह्रो भयो भनेर जिन्दगीभर नसोच काली, जिन्दगीभर नसोच त भन्यो उसले, तर उसलाई के थाहा मेरो जिन्दगीको अन्तिम घडी यहीसम्म हो भनेर। त्यसैले मैले यो भयभीत कुरालाई सन्जु सामु राख्ने अठोट गरेँ, किनकि मलाई सन्जुलाई देख्नु छ। जब म सत्य कुरा उसलाई भन्दिनँ तबसम्म ऊ अस्पताल आउँदैन, तर मलाई एकचोटि सन्जुलाई भेट्नु छ, नजिकबाट महसुस गर्नु छ। मसँग धेरै समय छैन, बस अब मलाई डर यही कुराको छ कि मेरो यो वास्तविकतालाई सन्जुले कसरी सहन्छ होला। सब कुरा सत्य भन्ने आँट गर्दा पनि म सन्जुलाई यो कहाली लाग्दो खबर भनौँ कि नभनौँ म दोधारमा नै थिएँ। अब छिट्टै मैले यो दुनियाँ त छोड्नु त छँदै थियो। म मरेको खबर सन्जुलाई नभने पनि म फेसबुकमा अनुपस्थित हुँदा म अब यो दुनियाँमा नरहेको कुरा उसले पक्कै पनि महसुस गर्नेछ। फरक यति हो, यदि मैले केही भनिनँ भने एक झलक उसलाई देख्न पाउँदिनँ, एकपटक उसलाई छोएर महसुस गर्न पाउँदिनँ। सानो मुटु छ अनि बिरामी छ, तर सन्जुको माया सागर सरी छ, जति अँगाल्न सक्छ उसको खुसी, तर जति बगेर जान्छ सबै उसकै लागि बगिरहेछ यो छातीभित्र। सत्य भनौँ कि नभनौँ म अझै पनि उल्झनमै थिएँ। उसले म मर्ने कुरा थाहा पायो भने ऊ त पागल हुन्छ जस्तो लाग्थ्यो। त्यसैले फेरि पनि घुमाएर सोधेँ, सन्जु यदि डाक्टरले मेरो अन्तिम डेट दियो भने के गर्छौ? किन यस्तो कुरा गरेको भन त? कहीँ केही कुरा लुकाएको त छैन? मेरो यति कुराले पनि उसलाई कति कमजोर बनाएको थियो। अनि फेरि ऊ एकहोरो बोलिरह्यो, यो छुट्टिएर टाढा हुने कुरा कहिले पनि नगर है सानो, तिमी ठिक हुन्छौ, केही हुन्छ कि भन्ने सोचेर अझै तिमी पिर्लिन्छौ हो। मेरो उद्देश्य नै तिमीलाई खुसी बनाउनु हो। यदि अब पनि तिमी दुखी छौ भने म तिम्रो जिन्दगीमा आउनुको के अर्थ? सन्जु एकहोरो रिसाउँदै मलाई कराइरह्यो। म सुनिरहेँ अनि मोबाइल छातीमा टाँसेर रोइरहेँ। रिप्लाई गर्ने आँट पनि आएन, बस रोइरहेँ। आमा त मेरै साथमा हुनुहुन्थ्यो। अब मेरो एउटा मात्र इच्छा, मेरा कलिला मुना जस्ता दुई सन्तान अनि मेरो मुटुको टुक्रा सन्जुलाई एक झलक हेर्नु। तर यो मेरो इच्छा पुरा गर्न सन्जुलाई सब सत्य भन्नु जरुरी थियो। तर अहिले त्योभन्दा पनि जरुरी थियो कि म कतिसम्म जिउन सक्छु यो जान्नु थियो मलाई। हाई ब्युटिफुल गर्ल, डाक्टरले टाढैबाट मुस्कुराउँदै मलाई खुसी बनाउने कोसिस गर्थे। तर मैले तत्काल सोधेँ, डाक्टर मलाई झुट नबोली भन्नुहोस्, म कति दिन बाँच्छु? डाक्टरले मलाई अझै ठुलो अभिलाषा दिने कोसिस गर्दै भन्दै थिए, पिर नगर्नुहोस् न हामी। तर त्योभन्दा अगाडि नै मैले रोकेर भने, डाक्टर मैले यो छोटो अवधिमा धेरै इच्छा पुरा गर्नु छ, त्यसैले मलाई झुट नबोल्नुहोस्। सायद मेरै खुसीको लागि होला डाक्टरले निराश हुँदै मेरो अन्तिम दिन तोकिदियो। हेर्नुहोस्, यदि तपाईँ चिन्ता गर्न छोड्नुभयो भने हामीले एक हप्ताभन्दा बढी बचाउन सकिन्छ। मसँग अब केवल 7 दिन थियो, तर सपनाहरू 7 जुनीसम्मका थिए। आज मृत्युरूपी जहर पनि जिन्दगीले चखाएरै छोड्दैछ, तर सन्जुसँगको बिछोडभन्दा त कैयौँ गुणा मिठो होला यो जहर। एकचोटि छोराछोरीलाई भविष्यको बाटो देखाउन र सन्जुसँग दुई पल जिउन पाएको भए यही जहर पनि हाँसेर पिउँथे। तर विडम्बना, आँखाभरि कलकलाउँदा रहरलाई चटक्कै छाडेर जानु छ, कहाँ हो कहाँ। सन्जुलाई एकपटक मायाले स्पर्श मात्र गरे पनि यो रोकिन लागेको मुटुले फेरि गति लिन्थ्यो कि जस्तो लाग्छ। सम्झनाको मिठो तरङ्गबाट सुरु भएको उसको र मेरो यात्रा कहीँ सम्झनामै मात्र सीमित नहोस् भनी म बारम्बार आफ्नो वास्तविकता भन्ने कोसिस गर्थेँ, तर पटक्कै आँट आएन। यदि मैले भन्न ढिलो गरेँ भने ऊ हेटौँडाबाट काठमाडौँ आउन्जेल कहीँ मेरो आँखा कहिले पनि नखुल्ने गरी बन्द नहोस्। यस्तै नमिठो यादमा बहकिँदा बहकिँदै म निदाएछु। कैयौँ रातको अनिदो र रुँदा रुँदा पोलेका आँखाहरू आज चिर निन्द्रामा पुगेछन्। सन्जुको म्यासेज आएछ, काली कस्तो छ? हेरेर मुसुक्क मुस्कुराएँ र रिप्लाई गरेँ, ठिक छु। अनि लामो समयपछि श्रीमानको फोन आएछ। आमाले उठाउनु भएछ। बिरामी भएको कुरा ज्वाइँलाई किन नभनिकिनी?
आमा सोध्दै हुनुहुन्थ्यो। मैले आमाको प्रश्नको जवाफ दिन जरुरी लागेन अनि भने, मर्ने बेला नै सही याद त आएछ। आमा उठेर बाहिर जानुभयो। मन त थिएन तर केही जरुरी कुरा गर्नु थियो, त्यसैले फोन गरेँ। कहिले नउठ्ने फोन आज भने छिटो उठ्यो। हेलो, तँलाई कस्तो छ? बिरामी रहेछस्, किन केही नभनेको त? आज मलाई कसैको प्रश्नको जवाफ दिन जरुरी लागेको थिएन, किनकि सायद अब निकै ढिला भएको थियो ती प्रश्न सोध्नको लागि। त्यसैले मैले कुरा अन्त्य मोडेर भने, मसँग अब धेरै समय छैन। जिन्दगीमा चाहेका धेरै कुरा अधुरै रहे मेरा। अब यदि सक्नुहुन्छ भने म मरेपछि पनि छोराछोरीलाई मेरो कमीको महसुस हुन नदिनु है। कहीँ मेरो यादले ती नाबालकहरूको परेली नबिजोस्। कहीँ बाटो हिँड्दा ठेस लागेर आमा भनेर रुँदा मेरो कमी महसुस नहोस्। सुख जिन्दगीको अन्तिम बिन्दु होइन, तर दुःखमा पनि मेरा छोराछोरीहरूलाई आमाको अभाव नबनाउनुहोस् है। अनि फोन काटेर म भक्कानिँदै रुन थालेँ। किन रोकिन्छस् ए धड्कन, अझै सपना बाँकी थिए, अझै जिउने रहर कलिलै थिए, किन चुडेर लाँदैछस् यो कलिला मुनाबाट कहिल्यै नभेटाउने गरी? मुटुसँग प्रश्न गर्थेँ म, तर जवाफ दिने कोही थिएन। हिजोसम्म छोराछोरी अनि म गरी दुई हिस्सामा बाँडिएको जिन्दगी सन्जु आएपछि तीन हिस्सामा बाँडिएको थियो। खुसी थियौँ हामी, तर आज हर दिन अन्धकार बनेको छ। हर रातबाट सपना हराएको छ अनि यो मुटुबाट धड्कन हराउँदैछ। कहीँ यो धड्कनबाट सन्जु नहराउन्। कति खुसी थिएँ म, सारा दुनियाँ सन्जुलाई पाउन चाहन्थे, तर सन्जु मेरो थियो। हुन पनि ऊ यति सुन्दर र मायालु थियो कि उसको सुन्दरताको बयान गर्ने कुनै शब्द या कलम थिएन। यस्तो लाग्थ्यो म सन्जुकी प्रेमिका हुँदा सारा दुनियाँ मसँग जलेको छ। कति भाग्यमानी थिएँ कि मैले दुनियाँकै सुन्दर अनि मायालु प्रेमी पाएकी थिएँ, जसले मलाई हाँस्न सिकायो। कति रहर थिए सन्जुसँग जोडिएका, तर आज यो जिन्दगीको अन्तिम घडीमा केवल एउटै इच्छा रह्यो, सन्जुलाई एकचोटि हेरेर मायाको महसुस गर्ने। म हात जोडी एक्लै बरबराउँथेँ, हे भगवान, यदि तिमी साँच्चै शक्तिशाली छौ भने एकचोटि मलाई हावा बनाइदेऊ। म उसलाई एकचोटि छुन्छु अनि हाँसी हाँसी तिम्रो शरणमा आउनेछु। कहिले पनि पुरा नहुने इच्छा माग्थेँ म भगवानसँग, तर ऊ त चुपचाप मुस्कुराउँथ्यो मेरो पीडाको घडीमा पनि, किनकि मेरो पीडाको रचना पनि त उही दैवको, किन नमुस्कुराओस् त। मोबाइल हेरेँ, सन्जुको म्यासेज देखेँ। हाई काली, के छ? मेरो याद त आएको छ? मैले रिप्लाई गरेँ, के कुरा गरेको पागल, यो मुटुको ढुकढुकीले धकधक गरिरुन्जेल त तिमीलाई याद गर्छु कान्छु, तर जुन दिन मैले बिर्सेको महसुस गर्छौ नि त्यो दिन सम्झनु मेरो जिन्दगीको अन्तिम दिन त्यही थियो। सन्जुले रिसाउँदै भन्यो, के रे के रे, फेरि भन त। सायद यही थियो मौका सन्जुलाई सत्य बताउने अनि आँट गरी भने, झुट होइन सन्जु, अब डाक्टरले पनि मलाई बचाउन नसक्ने भयो। सम्भव छ भने एकचोटि आऊ मेरो नजरको सामु। हावा कुरा नगर है, मम्मी खै देऊ, म कुरा गर्छु मम्मीसँग। ऊ अझै रिसाउँदै थियो। म कसरी सम्झाउँ तिमीलाई, मेरो विश्वास गर, यदि मैले जस्तै माया मलाई पनि गर्छौ भने एकचोटि आऊ प्लिज। सुनेको छु अब त लकडाउन पनि खुकुलो भएको छ रे। यो जुनीमा सँगै जिउन सकिएन, तर यो अन्तिम सास तिम्रो काखमा लिन चाहन्छु म, अनि तिमीलाई आँखाभरि हेरी हेरी यो संसारबाट बिदा हुन चाहन्छु। यति भनी म मूर्छा परी रोइरहेँ। धेरै बेरसम्म उसको रिप्लाई आएन। सायद म जस्तै ऊ पनि रुँदै थियो होला, पीडाको तलाउमा निसासिँदै श्वास लिँदै थियो होला अनि भन्दै थियो होला, तिमीलाई केही हुन्न सानो, म आउँदैछु। सन्जुको एसएमएसको रिप्लाई नआएपछि आफैले म्यासेज छोडेँ, Dear Sanju, I love you, मेरो जिन्दगी। दिनहरू सकिँदै गए पनि तिम्रो हिस्साको माया कहिल्यै सकिएको छैन। आशा छ यदि मेरो माया साँचो छ र भगवानले मेरो अन्तिम इच्छा पुकार सुनेछन् भने तिमी अवश्य आउनेछौ। केही आशारूपी म्यासेज पठाएँ मैले। यो अस्पतालको शैय्या अनि यो चार पर्खालको कोठामा पनि पुरै दुनियाँ देख्न लागेको थिएँ। सायद केही दिनमै यो सब देखिने म बिरानो हुने भएर होला। सन्जुको म्यासेजको पर्खाइमा बस्दा बस्दा रातको 11 बज्यो, तर रिप्लाई आएन। फेरि पनि निराशामा यी आँखा बन्द गर्न मन पनि लागेन। यस्तो लाग्थ्यो यो रात पनि फेरि हेर्न कहाँ पाउला र। सोच्दा सोच्दै बिहानको 4 बज्यो, तर निदाउने चाह भएन। डाक्टरले आएर सोधे, तपाईँलाई कस्तो छ? लामो सास लिएर भने, जसको जिन्दगीमा अब केवल 3 दिन बाँकी छ उसको हालत कस्तो हुन्छ र डाक्टर? मैले उल्टै डाक्टरसँग प्रश्न गरेँ अनि फेरि उही औषधि उही निदको इन्जेक्सन दिए, सायद तनावले आयु नघटोस् भनेर होला। डाक्टर, यो निदको इन्जेक्सन किन दिनुहुन्छ? केही दिनपछि त म सधैँको लागि निदाउँदैछु त, बाँचिन्जेल त मलाई यो दुनियाँ हेर्न दिनुहोस्। तर मेरो कुरा पुरा नहुँदै म इन्जेक्सनको डोजमा निदाएँ।
मध्याह्नको 12 बजे मेरो आँखा खुल्यो। अचानक मेरो आँखा छोरा अनि छोरीमा पर्यो। म त यति खुसी भएँ कि मैले बिरामी छु भन्ने पनि बिर्सेँ अनि हतार हतार उनीहरूलाई अँगाल्न पुगेँ। केवल केही दिन छुट्टिँदा पनि वर्षौँ लागेको थियो मलाई। अब त झन् सदाको लागि यिनीहरूलाई टुहुरो बनाई यो दुनियाँबाट जाँदैछु। सम्झिँदा छातीमा भक्कानो फुटेर आयो अनि धिक्कारे आफैलाई, कति अभागी आमा हुँ म। आज आमाको अर्थसम्म नबुझेको यी सन्तानलाई बीच बाटोमा अलपत्र पारेर जाँदैछु। भोलि सानो चोट लाग्दा पनि आइया आमा भनी रुँदा आमाको कोमल छातीको ममता पाउँदैनन्। हर साल आमाको मुख हेर्ने औँसी आउला, सबले आमाको मुख हेर्लान्, तर मेरा छोराछोरी मेरो तस्बिर हेरी कति रोलान्। कति निष्ठुरी रहेछ दैव पनि, जसको आयु कम छ उसको कोखमा पनि यी नाबालकलाई जन्म दियो। अनि कति अभागी म, आफ्नै सन्ततिलाई जिन्दगीको सही गलत के हो भन्ने पनि सिकाउन पाइनँ। झन् बेसरी छातीमा टाँसेर रोएँ म। आमा मबाट छोराछोरीलाई अलग राख्न खोज्नुहुन्थ्यो, तर अह, म एक पल पनि नछुटी काखमै च्यापेर रोइरहेँ धेरै बेरसम्म। जुन दिन मैले सन्जुलाई आफ्नो वास्तविकता बताएँ त्यो दिनदेखि न त उसको म्यासेज नै आयो न त कल नै। कहीँ म मर्दैछु भन्ने थाहा पाएपछि उसले आफ्नो मन त परिवर्तन गरेन। पापी मन न हो, के के सोध्छ के के। अनेकौँ यातना र लोग्नेबाट तिरस्कृत भएर होला कहीँ अब सन्जुको म्यासेज आउँदैन कि मन त्यसै डराइरहेको थियो। हुन त हामीले शारीरिक रूपले कहिले पनि प्रेम गरेका थिएनौँ, खालि मनको आँखाले एकअर्कालाई रोजेका थियौँ। किनकि यो 3 महिनाको अवधिमा हामी बीच निकै फोन कन्ट्याक्ट भयो, मेसेन्जरमा पनि निकै कुरा गऱ्यौँ हामीले। कहिले रुन्थ्यौँ, कहिले हाँस्थ्यौँ, कहिले उसले मलाई मनाउँथ्यो, कहिले मैले उसलाई मनाउँथेँ। ऊ निकै रमाइलो खालको मान्छे थियो, घरि मायाका कुरा गर्थ्यो, घरि कहिले मिठो गीत गाउँथ्यो। म त्यही टुटेफुटेको आवाजमा पनि संसार भुलेर हराउँदै सुन्थेँ। तर कहिले पनि शारीरिक आकर्षणको लागि भिडियो कल वा यौवनका कुरा गर्ने कहिल्यै भएनौँ। त्यसैले मलाई आफ्नो मनको रोजाइमा पुरा भरोसा थियो। तैपनि कता कता डर पनि थियो मलाई, कहीँ सन्जु पनि मेरो लोग्ने जस्तै निर्दयी पो बन्यो कि। मन त्यसै बेचैनीमा फेरि बरालिन थाल्यो। अब त छोराछोरी पनि साथमा छन्, तर सन्जुको अभाव निकै खड्किरहेको छ म भित्र। हरपल अनलाइन बसेँ, जसको म्यासेज आए पनि म धुचुक्क भई फुल्थेँ, कहीँ सन्जुकै पो हो कि भनी, तर आउँदैन थियो। फेरि पनि इनबक्सको बाटो कुरेर बस्न छोडिनँ। तर निकै समय हुँदा पनि सन्जुको म्यासेज आएन। केही छिनपछि एउटा म्यासेज आयो। म हतर हतर हेरेँ, सन्जुकै होला। तर यसपालि पनि आशा निराशा भई बदलियो, किनकि म्यासेज सन्जुको नभई श्रीमानको थियो। तँलाई कस्तो छ? म त आउन नपाउने भएँ, आफ्नो ख्याल गर है। सायद पहिले पनि यसरी नै बिरामी हुँदा या कामले थाकेर सुत्दा यी शब्द भनिदिएको भए मन कति खुसी हुँदो र मन खुसी भइदिएको भए आज मृत्युको यो घडी यति छिट्टै नआउँदो। सिरानीमा बसी मेरो कपाल मुसार्दै बसेकी छोरी हेरेँ अनि काखमा निदाइरहेको छोरो हेरेँ। भोलि उनीहरूको टुहुरो अवस्था सम्झेँ अनि लोग्नेले दिएको पुरानो यातनाहरू सम्झेँ अनि फेरि अन्तिम म्यासेज लेखेँ। धेरै ढिला गर्नुभयो तपाईँले, सायद यस्तो माया पहिले नै गरेको भए केही समय बढी जिउँथ्यो होला, अब अबेर भइसक्यो, गुड बाई अनि सेन्ड गरिदिएँ। धेरै समयको दुःखदायी पर्खाइको पीडापछि सन्जुको म्यासेज आयो। सन्जु, किन केही खबर नगरी हराएको? तिमीलाई थाहा छ यो 2 दिन कति गाह्रो भयो मलाई। उसको हालखबर पनि नसोधी आफ्नो गुनासो सुनाएँ। थाहा छ मलाई, तर त्यस्तै परेको हो कि? फेरि केही सम्झिएको जस्तो गरी भन्यो, ए साँच्चै भोलि आउँदैछु, तिम्रो लागि के लिएर आउँ? जिन्दगीमा यति मिठो प्रश्न कसैले गरेको थिएन मलाई। कस्तो मन नै सिरिङ्ग भइआयो। केही बेर सुक्न खोजेका परीले फेरि सन्जुको मायाले रसायो अनि भने, नै कान्छु, तिमी आए पुग्छ। भन न, ऊ कर गरिरह्यो। ल्याउनु पर्ने र गर्नुपर्ने त धेरै कुरा थियो, तर समय नै यति छोटो भइदियो कि म आँखाभरि उसलाई हेर्न पाउँदिनँ। तैपनि मैले मेरो आफ्नो सबैभन्दा ठुलो इच्छा राखेँ, यदि तिमी ल्याउनै चाहन्छौ भने मेरो लागि सिन्दुर लिएर आऊ। म तिम्रो साथमा जिउन त पाइनँ, तिम्रै भई मर्न जरुर चाहन्छु। म्यासेज सिन गरेर अह भयो। सायद ऊ पनि समयलाई धिकार्दै रोयो होला। अनि फेरि अर्को म्यासेज पठाएँ, कालु, म जिउँदो भए पनि सधैँ साथमा त कहाँ हुन्थे र, खोलाको दुई किनार सरी त हो। मुना र मदन अनि राम र सीता पनि साथमै कहाँ मरेका थिए र, तर मायामा कमी कहिल्यै थिएन। त्यस्तै तिमी र म पनि साथमै मर्न पाएनौँ। अफसोस त यही लाग्छ कि दुई पल पनि साथ रहन पाएनौँ। तर भोलिको दिन म पुरै जिन्दगी जिउँछु तिम्रो साथमा। बरु छिटो आऊ, मेरो यो अन्तिम श्वास कुनै पनि बेला रोकिन सक्छ। केवल तिम्रो पर्खाइमा छन् यी आँखाहरू हरपल। मलाई थाहा छ अब सन्जु आउने खबरले मेरो आँखाहरू निदाउने छैनन्। आजको दिन छिटो सकिए भोलि त सन्जु आउनेछ।
अनि चिच्याउँदै भन्न मन लाग्यो, हे गोधुली, बिन्ती छ, आज तिमी छिट्टै ढल्केर जाऊ। भोलि त मेरो सन्जु आउँदैछ। भोलि त धित मरुन्जेल उसलाई हेर्छु म। उसको त्यो अँगालोमा बाँधिएर चिच्याइ चिच्याइ रुन्छु म। अनि ऊ मेरो आँखाको आँसु पुस्दै नरुन आग्रह गर्नेछ। तर म केही पनि नसुनी मन हल्का हुने गरी धेरै बेर रुनेछु। एक पल नछुटी उसको अँगालोमा उसको मुटुको धड्कन महसुस गर्नेछु म। जतिन्जेलसम्म मेरो मुटुको गतिले साथ दिन्छ त्यतिन्जेलसम्म उसकै काखमा रहनेछु म। जब धड्कनले यो दुनियाँबाट बिदा माग्ने सङ्केत दिन्छ अनि उसलाई हेरी हेरी यो अन्तिम श्वास उसकै काखमा लिनेछु म। यही मिठो सपनासँगै यो रात गुजारेँ। हिजोभन्दा आज झन् झन् मेरो स्वास्थ्य बिग्रिएको महसुस भइरहेको छ। सायद मान्छेहरू ठिकै भन्थे, चिन्ताले चिताको बाटो देखाउँछ भनेर। आफू मर्ने दिन तोकिएपछि खुसी भई हाँस्ने कुनै बहाना नै मिलेको थिएन मलाई। कलिला बच्चालाई सम्झन्छु, बुढेसकालले कपाल फुल्न लागेकी आमाको त्यो उदास मुहार हेर्छु, आधा त्यत्तिकै मर्छु। चिताको आगोले भन्दा पनि चिन्ताको आगोमा जल्न साह्रै गाह्रो भएको थियो मलाई। छिट्टै मरेको लास हुँदैछु म, तर उठाएर घाट पुर्याउने मलामी पनि छैनन्। नयाँ परिवेश, केवल मेरी बुढी आमा अनि भेना हुनुहुन्छ, जो अस्ति मात्र नानी र बाबु लिएर आउनुभएको थियो। आमाको छहारीमा हुर्किएर उज्जवल भविष्य दिनुपर्ने मेरो सानो छोरा केही नजान्दै मेरो लासमा दागबत्ती दिनेछ। मेरी आमा, मैले उनको स्याहार गर्नुपर्ने, तर आज आफ्नै छोरीको मलामी बन्दैछिन्। ओहो बिचारी, पीडा त कति हो। तर के गर्नु, म चाहेर पनि अब रोक्न सक्दिनँ। कालले निम्ता पठाइसकेको छ। प्रति मिनेट प्रति सेकेन्ड गर्दै मेरो श्वास प्रश्वासमा कमी आउँदै थियो। आमा, अब अरू कोही आउँदैनन्? म बिना अर्थले प्रश्न गर्थेँ। खै कसको प्रतीक्षामा सोधेँ मैले। सबै भएर पनि टुहुरी जस्तै मर्दैछु म। तर अन्तिम पटक बाबा, दाई, भाउजू, दिदी सबैलाई देख्न मन थियो, तर यो लकडाउनले गर्दा पाइनँ। मेरो दुर्भाग्य भनौँ या के भनौँ, भाग्यले पनि हर कुरामा सबै दुःखहरू मलाई छानी छानी दियो। तर अब त यो दुनियाँ नै छोडेर जाँदैछु। अब मेरो भागको दुःख कसलाई देला खै? आफैसँग रिस उठ्यो। दिदी, तपाईँलाई भेट्न कोही आउनु भएको छ, हेर्नुहोस् त, नर्स बहिनीले भनिन्। म हतपत उठेर ढोकातिर हेरेँ। उही गोरो अनुहार, उच्च हिमाल झैँ शरीर, सुन्दर मुहार। तर आज त्यो मुहारमा तस्बिरमा जस्तो मुस्कान थिएन अनि अनुहारमा चञ्चलता थिएन। मेरो सन्जु ढोकानिर उदास भई मलाई हेर्दै टक्क उभिएको थियो। हेर्दा हेर्दै आँसुले उसको मुहार धमिलो देखेँ मैले। सोचेको थिएँ ऊ आउन साथ दौडिँदै गई उसलाई अँगाल्नेछु, तर उल्टो भयो। मेरो आँसुले मलाई रोक्यो। उसको त्यो निराश मुहारले मलाई आफू मर्ने कुरा याद आयो। यो मृत्युको निम्तालाई अस्वीकार गर्न मन लाग्यो, तर चाहेर पनि अब म जिउन सक्दिनँ। उसको आगमनले झन पीडा भयो। ऊ मेरो नजिक आउँदै थियो। म झन आफू मर्ने कुरा सम्झेँ अनि म अन्यासै घोप्टो परेर रुन थालेँ। मेरो शिरमा हात राख्दै सन्जुले मलाई बोलायो, काली। उसको पहिलो स्पर्शले मलाई मिलनभन्दा पनि बढी बिछोडमा तडपायो। हतपत उसको छातीमा टाँसिन पुगेँ। यस्तो लाग्दै थियो जन्मौँदेखिको हाम्रो बिछोड आज मिलनमा बदलिँदै थियो। चिच्याइ चिच्याइ रोएँ म। सन्जुले मलाई रोक्न पनि सकेन, न त आफू नै नरोई बस्न सक्यो। आज हाम्रो पहिलो भेट नै अन्तिम थियो। म सन्जुलाई हेरिरहन्थेँ अनि सन्जु मलाई हेरिरहन्थ्यो। कस्तो रहर थियो पहिलोचोटि सन्जुलाई भेट्दा आँखामा गाजल, ओठमा हल्का लाली अनि थोरै श्रृङ्गार गरी हर्षित हुँदै भेट्ने। तर आज यी आँखामा गाजल होइन, समुद्रसरी आँसु छ अनि ओठमा मुस्कान होइन, खाली पीडाको हिक्का छ। मुहारमा श्रृङ्गार होइन, खाली बिछोडको पीडाको बादल छ। सन्जु रुँदै भन्दै थियो, रुन छोड न काली, मसँग कुरा गर, धेरै कुरा गर्नु छ तिमीसँग। म पनि चाहन्थेँ यी आँसु रोकेर धेरै मायाको कुरा गर्न, तर यी आँसु रोकिएकै थिएन। अनि फेरि भन्यो सन्जुले, तिमीलाई थाहा छ नि काली, तिमी रोएको मलाई मन पर्दैन। म टाउको हल्लाउँदै उसको कुरामा सहमति जनाएँ, तर बोल्न सकिनँ। मलाई श्वास लिन पनि धेरै गाह्रो हुन थालिसकेको थियो। त्यसैले मैले आमासँग सानो अनुरोध गरेँ, आमा, म सन्जुसँग एकछिन एक्लै कुरा गर्न चाहन्छु नि ल। आमा चुपचाप बाहिर जानुभयो अनि सन्जुले आफ्नो खल्तीबाट सिन्दुर निकालेर भन्यो, यो कोठा हाम्रो लागि एउटा मन्दिर हो सानो, अनि यी चार भित्ताहरू हाम्रो मायाको साक्षी हुन्। आज यो हावा अनि यिनै चार भित्तालाई साक्षी राखेर तिमीलाई आफ्नो बनाउँछु म। उसले मेरो सिउँदोमा सिन्दुर भरिदियो। म खुसी हुने या दुखी अन्यलमा थिएँ। मैले चाहेको पुरा भयो, म खुसी थिएँ, तर एक पलमै मर्दैछु, दुखी पनि थिएँ। बस रुने बाहेक अर्को काम थिएन मेरो लागि। काली, नरौन, तिम्रो लागि अर्को उपहार पनि छ कि? खल्तीबाट निकाल्दै उसले भन्यो।
याद छ, तिमीले भन्थ्यौ नि तिमीलाई सुनको चुरा लाउने मन छ भनेर, यी हेर लिएर आएको छु। उसले लगाइदिँदै भन्यो। मेरो लागि आजको दिन कति महत्त्वपूर्ण थियो, तर यो सब के भयो के? तिमी मलाई कति माया गर्छौ है कान्छु। मैले त मेरा रहरहरू के थिए भन्ने पनि भुलिसकेको थिएँ। तिमीलाई सब याद थियो है। सन्जु मलाई आफ्नो छातीमा टाँसेर भन्दै थियो, मायाको कुरा नगर, आफूलाई भन्दा बढी चाहेको छु। श्वासले करिब करिब मेरो साथ छोड्दै थियो। फेरि पनि म बोल्न चाहन्थेँ, हेर सन्जु, अर्को जुनीमा त मलाई छिट्टै भेट है, यो जुनी जस्तो हाम्रो माया अधुरो नहोस्। अचानक मेरो छाती दुख्न लाग्यो। मुटुमा उही पुरानो पीडा तर पहिले भन्दा बेसरी हुन थाल्यो। एकचोटि आँखाभरि सन्जुलाई हेरेँ मैले अनि निधारमा मायाले चुम्दै भने, सन्जु मलाई बेसरी गाह्रो भयो। म छटपटीमा रुन थालेँ अनि सन्जुले आत्तिँदै बोलायो, डाक्टर, डाक्टर।